प्रस्तुति हेर्छौँ। त्यसपछि हामी बोजिनी, बलेफी र शिवपुरी राष्ट्रिय निकुञ्जको यो पीडित साथीहरूको हामी छोटो छोटोमा तपाईँहरूको विचार पनि सुन्छौँ। सम्भव भयो भने तपाईँहरू आउनुभएको छ, कसले बोल्ने भनेको चाहिँ उहाँले प्रस्तुति दिइरहनु हुँदाखेरि मलाई नाम दिनुभयो भने मलाई बोलाउनलाई सजिलो हुन्छ भन्ने लाग्छ। यति अनुरोध गरेँ र हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएकोमा डाक्टर कविता कार्कीज्यूलाई धन्यवाद र उहाँको प्रस्तुतिको लागि म यहाँ स्वागत गर्न चाहन्छु। र बागमती प्रदेशको भौगोलिक बनोट, प्राकृतिक विपत्ति र आधुनिक विकासले निम्ति आएको विनाशको सन्दर्भमा उहाँको प्रस्तुतिकरण रहनेछ। र अघि डाक्टर साहबलाई, डाक्टर मुक्तलाई हामीले समय तोकेन, फेरि कविता कार्कीज्यूलाई समय तोक्दा फेरि अन्याय होला भन्ने लाग्छ। त्यसैले सकेसम्म छोटो मिठोमै गर्नुभयो भने गजब हुन्छ भन्ने लाग्छ मलाई। अबको समय म डाक्टर कविता कार्कीज्यूलाई दिन चाहन्छु।
नेपाल तामाङ खेचुङ सङ्घका अध्यक्ष तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई मेरो नमस्कार। म कविता कार्की, म चाहिँ खानी तथा भूगर्भ विभागमा चाहिँ जियोलोजिस्टको पदमा कार्यरत छु। यो कार्यक्रममा चाहिँ मैले खास खानी तथा भूगर्भ विभागले चाहिँ यो प्राकृतिक पहिरो बुझ्नका लागि के कस्तो कार्य गर्छ त भन्ने बारेमा चाहिँ मैले यसलाई केन्द्रित राखेको छु। सबभन्दा पहिला चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड, यसको इतिहास अलिकति कोट्याउन चाहन्छु। खानी तथा भूगर्भ विभाग चाहिँ धेरै अगाडि स्थापना भयो भने पहिला पनि त्यसमा चाहिँ पहिरो सम्बन्धी अथवा विभिन्न प्राकृतिक प्रकोप सम्बन्धी कार्य भइरहेछ। अनि यसमा जान्नुपर्ने कुरा के हो भने खानी तथा भूगर्भ विभागले चाहिँ यो प्राकृतिक प्रकोपको दुईवटा, एउटा चाहिँ भूकम्प मापन त्यो सम्बन्धी कार्य गर्छ भनेदेखि अर्को भनेको पहिरोको अध्ययन सम्बन्धी कार्य गर्छ। यसमा हेर्न सक्नुहुन्छ 1977देखि नै खानी तथा भूगर्भ विभागबाट विभिन्न ठाउँमा गएको पहिरोको अध्ययन भइरहेको हो भने यसमा चाहिँ हामी के त हाम्रो 2015को अर्थक्वेक भनौँ अथवा बारपाकको भूकम्पपछि चाहिँ पहिरोको अध्ययन गर्न चाहिँ एउटा छुट्टै शाखाको पनि आवश्यकता हामीलाई महसुस भयो। अनि त्यसपछि गएर 2018देखि चाहिँ अहिले त्यहाँ पहिरो अनुसन्धान शाखा भनेर हामीले स्थापना गरेको छौँ। अब यो पहिरो अनुसन्धान शाखा भनेर स्थापना गरेकोलाई म अलिकति त्यसको व्याख्या गर्न चाहन्छु। पहिरो अनुसन्धान भन्नाले हामीले बुझ्न के आवश्यक छ भने हामी त्यस सम्बन्धी अनुसन्धान गर्छौँ। कुनै पनि विपद पर्दाखेरि पहिला त्यसको अनुसन्धान गरेर त्यसको न्यूनीकरणको लागि मिटिगेसनको उपायहरू गरिन्छ भने हाम्रो विभागबाट त्यसको अनुसन्धान भएर त्यसमा चाहिँ के के कुन किसिमको मिटिगेसन गर्नुपर्छ अथवा त्यसलाई रोकथाम कसरी गरिन्छ भनेर विभिन्न निकायमा हामी सिफारिस गर्छौँ र त्यो अनुसारले त्यो चाहिँ स्थानीय निकाय तथा अरू कुनै निकायहरूले त्यसमा चाहिँ काम गर्नुहुन्छ है। यसमा चाहिँ यो सम्बन्धी विपद सम्बन्धी काम हामीले मात्र नभइकन एनडिआरआरएमले पनि गरेको छ। उहाँहरूलाई चाहिँ हामीले मिटिगेसन अथवा हामीले चाहिँ कसरी रोकथाम गर्ने भन्ने उपाय पेस गरेपछि त्यसमा कार्यान्वयन गर्ने निकाय चाहिँ एनडिआरआरएमए हो। अनि सबभन्दा पहिला हामीले एउटा के हो त हामीले भूगोल बुझ्न चाहिँ साह्रै जरुरी छ। हामी अहिले पनि प्राकृतिक प्रकोपको कुरा गरिरहेछौँ, नेपालमा यो किसिमको विपद आइरहेछ भनेर हामी कुरा गर्छौँ भने हामी विपद चाहिँ किन र कसरी आइरहेछ भन्ने कति हामीले बुझेका छौँ त, त्यो कुरा चाहिँ सबभन्दा के त जरुरी पर्दछ। हो, यहीमा चाहिँ मैले एउटा सानो स्लाइड राखेको छु। किन गोर्खा भूकम्पपछि हामीहरू धेरैलाई चाहिँ के थाहा छ भने उताबाट इन्डियन प्लेट आयो, यताबाट एसियन प्लेट थियो, अनि त्यो दुईजनाको टक्राउले गर्दाखेरि चाहिँ भुइँचालो आएको हो भन्ने ज्ञान धेरैलाई छ भनेदेखि यसमा हेर्न सक्नुहुन्छ यहाँनिर जुन यो विभिन्न रातो रङले निक्लेको यो देखाएको छौँ हामीले एसटिडिएस एमसिटी भनेर टेक्निकल टर्म हो त्यो चाहिँ। त्यो भनेको के हो त त्यसरी दुईवटा चट्टानहरू एकअर्कामा पेलिँदा निक्लेको ध्वजा हो है। त्यो ध्वजा बन्दाखेरि चाहिँ पहिला परापूर्व कालमा चाहिँ ठुल्ठुलो ठुल्ठुलो भूकम्पहरू गएको थियो भन्ने त्यसले चाहिँ सङ्केत गर्छ। अनि अर्को यसमा जान्नुपर्ने विशेष के छ भने जुन यो शिवालेख देख्नुहुन्छ तल, यो शिवालेखमा जाने पहिरोको प्रकृति बिल्कुलै फरक छ। त्यही किसिमको पहिरो यो माथि गएको हाम्रो लेसर हिमालय अथवा महाभारत रेन्ज, त्यसमा त्यही किसिमको पहिरो जाँदैन। अर्थात् के छ, भूगोलले अथवा भूगर्भले चाहिँ त्यसलाई चाहिँ केन्द्रीकृत गरेको छ, कुन ठाउँमा कस्तो किसिमको पहिरो जान्छ त्यो सँगसँगै कुन ठाउँमा कस्तो किसिमको रोकथाम गर्नुपर्छ भनेर सबभन्दा फन्डामेन्टल अथवा सबभन्दा पहिलो पाइला भनेको भूगर्भको नलेजले हामीलाई दिने गर्दछ। अनि यो सम्बन्धी चाहिँ मैले आज थोरैमा पनि लेखेको छु, हाम्रोमा चाहिँ अर्थक्वेक किन जान्छ अनि त्यसपछि हाम्रो पहिरोको विपद किन आउँछ भन्ने कुरालाई चाहिँ मैले दुईवटा पोइन्टमा राखेको छु। एउटा त अघि नै भने मैले दुईवटा चट्टानको टक्रावले अथवा प्लेट टेक्टोनिकको कारणले हुन्छ भने अर्को भनेको के हो त हामीमा चाहिँ मनसुन अथवा हरेक सिजन हरेक वर्ष के त बर्खा जसरी आउँछ, बर्खा सँगसँगै विपद पनि आउँछ, पहिरोको विपद पनि आउँछ। त्यो किन आउँछ भने एउटा यो शिवालयको, अघि मैले शिवालयको यहाँनिरको चट्टानहरूको कुरा गरेँ, यिनीहरू एकदमै कमजोर छन्, त्यसकारण त्यहाँ चाहिँ अलिक ठुलो पानी आएपछि फ्ल्यास फ्लड जसरी पहिरो जान्छ भनेदेखि जति हामी माथि जाँदै गयौँ, यसको चाहिँ के त उच्च हिमाली भेगमा गयौँ भने एकदम स्टिप सिधा सिधा ठाडो हिमालहरू छन्, ठाडो जमिनहरू छ, अनि माटो पनि एकदम बाक्लो तरिकाले माटो बसेको छ भने पानी परेपछि फेरि त्यसलाई पनि बगाउन सजिलो हुन्छ। त्यो दुईवटा चाहिँ प्रमुख कारण छन्। अनि यो यसपछि चाहिँ यो चाहिँ हाम्रो खानी तथा भूगर्भ विभागले चाहिँ जियोलोजिकल म्याप भन्छौँ अथवा भौगोलिक नक्सा चाहिँ पहिले नै प्रकाशन गरिसकेका छ। यसको एक कपी सँगसँगै हाम्रो डिपार्टमेन्टको चाहिँ ब्राउजर मैले लिएर आएको छु। यो चाहिँ म हाम्रो नेपाल तामाङ घेतुङ समूह उहाँहरूलाई समितिलाई दिन चाहन्छु। यसको चाहिँ एक कपी मैले उहाँहरूलाई नै ल्याइदिएको छु, उहाँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। यो सँगसँगै यहाँ अगाडि देखाएको चाहिँ बागमती प्रोभिन्स अथवा बागमती प्रदेशको चाहिँ जियोलोजिकल नक्सा हो। यो नक्सामा देख्न सक्नुहुन्छ विभिन्न, यो नक्सा पनि एक कपी मैले ल्याइदिएको छु। यो सम्बन्धी यसको डिटेल केही कस्तो खालको जियोलोजीहरू छ भनेर बुझ्नको लागि अफिसमा पनि आउन सक्नुहुन्छ। अहिले अब यसको सानसानो यसको लिथोलोजी सानसानो पार्टमा चाहिँ म धेरै फोकस चाहिँ गर्दिनँ। अघि हाम्रो डाक्टर मुक्ता सरले पेस गर्दा गर्दै उहाँले मिनरल रिसोर्सेसको बारेमा बागमती प्रदेशमा चाहिँ मिनरल रिसोर्सेस के के छ भनेर पेस गर्दाखेरि मेरो दिमागमा एउटा क्लिक के भएको थियो भनेदेखि प्राकृतिक विपद मात्र नभइकन भूगर्भ, प्राकृतिक खनिज तथा प्राकृतिक विपद सम्बन्धीको लागि नै खानी तथा भूगर्भ विभागलाई सम्झिन सक्नुहुन्छ। हाम्रो चाहिँ खास त्यो पुरै हाम्रो कामको मोडालिटी चाहिँ त्यो पुरैमा हुन्छ, विपदमा मात्र होइन। विपद हाम्रो एउटा सानो पाटो मात्र हो है। अब यसपछि चाहिँ म अब पहिरो सम्बन्धी जान चाहन्छु। पहिरो सम्बन्धी खानी तथा भूगर्भ विभागले के काम गर्छ त? अघि पनि मैले भनिसकेको छु, कुनै पनि पहिरो बुझ्नलाई पहिला त्यसलाई अनुसन्धान गर्नुपर्छ, त्यसलाई बुझेपछि मात्र हामीले त्यसलाई रोकथाम कसरी गर्ने भन्ने उपाय दिन सक्छौँ भने त्यो दुईवटा फरक फरक पाटो छ। त्यो अनुसन्धान गर्ने काम चाहिँ खानी तथा भूगर्भ विभागले गर्छ। अनुसन्धान सँगसँगै कस्तो किसिमको रोकथाम गर्ने भने हामीले सिफारिस गर्छौँ भने स्थानीय निकाय तथा अर्को भने एनडिआरआरएमए अब विभिन्न अरू संस्थाहरूले त्यसले कार्यान्वयन गर्छ। कार्यान्वयन गर्ने पाटो चाहिँ हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन। त्यसकारण म अनुसन्धान अनि यो के अरे पहिरो सम्बन्धीको हामीले गरेको अनुसन्धान र त्यसबाट निक्लेको निचोडहरूमा चाहिँ अलिक केन्द्रीकृत भएर आजको प्रस्तुति पेस गर्छु। यहाँ माथि देख्न सक्नुहुन्छ हामीले के काम गर्छौँ भन्दा अनुसन्धान भएको हुनाले हामीले चाहिँ ल्यान्डस्लाइडको इन्भेन्ट्री भनेको कुन कुन प्रदेशमा कस्तो कस्तो किसिमको कुन कुन आकारको ल्यान्डस्लाइड गएको छ, पहिरो गएको छ त त्यसको अध्ययन गर्छौँ। अनि त्यसमा आधारित भएर त्यहाँ चाहिँ कहाँनिर बस्ने, कहाँनिर त्यसको चाहिँ जोखिम कति छ त भनेर अर्को म्याप निकाल्छौँ। अनि आवश्यक परेको खण्डमा कुनै पनि सरकारी निकाय अथवा गृह मन्त्रालयहरूकोले चाहिँ त्यो रिक्वेस्ट गरेको बेलामा चाहिँ हामीले चाहिँ के त इमर्जेन्सी जियोलोजिकल स्टडी अथवा चाहिँ आकस्मिक पहिरो अध्ययनको लागि पनि हाम्रो डिपार्टमेन्टबाट विभिन्न समयमा हामी जाने गरेका छौँ। अनि त्यो बाहेक भनेको चाहिँ विभिन्न ठाउँमा अर्को के हो त, विभिन्न ठाउँमा चाहिँ अध्ययन गरेपछि कुनै ठाउँमा पहिरो गएको छ भने अब त्यहाँ बस्न ठिक छैन भनेदेखि, यदि बस्न ठिक छैन भने त्यसलाई सार्नुपर्दा कुन ठाउँमा चाहिँ सार्नु उपयुक्त हुन्छ भनेर हामीले नयाँ रिसेटलमेन्ट गर्ने अथवा नयाँ बस्ती बसाल्ने क्षेत्रको पनि त्यसको पनि हामीले जानकारी चाहिँ स्थानीय सरकार निकायलाई हामीले दिने गरेका छौँ। अब यसपछि म हाम्रो डिपार्टमेन्टबाट भएको कामहरूमा यो चाहिँ हामीले अघि मैले इन्भेन्ट्री डेटाबेस भनेको छु, त्यो किसिमको चाहिँ हामीले चाहिँ अहिले चारवटा प्रोभिन्सको गरिसकेका छौँ इन्भेन्ट्री डेटाबेस। यसमा चाहिँ म सबैलाई चाहिँ यो बागमती प्रोभिन्समा चाहिँ अहिलेसम्म गरेको इन्भेन्ट्रीमा 7000 के अरे 39 भनेको अरूसँग तुलना गर्नुभयो भनेदेखि यसमा चाहिँ अलि धेरै ल्यान्डस्लाइड्सहरू छ। अब सिन्धुपाल्चोकको कुरा अब किन गोर्खा अर्थक्वेक जाँदाखेरि एकदम धेरै त्यहाँनिर क्षति भइवरी धेरै ल्यान्डस्लाइडहरू भएको, जुरे पहिरो मेलम्चीहरूको केसहरू पनि छ। यो स्टडीले पनि के बताउँछ भने त्यहाँ चाहिँ धेरै पहिरोको जोखिम छ, धेरै पहिरोहरू गएका छन् भन्ने एउटा अध्ययनले पनि यसलाई सपोर्ट गर्दछ। अब त्यो डेटाबेस सँगसँगै अहिले डिएमजीको पहिरो सम्बन्धी चाहिँ के त दुईवटा प्रोग्रामहरू काम कार्यान्वयन भइरहेछ। एउटा के त अघि मैले भने हामीले चाहिँ चारवटा प्रदेशको अहिलेसम्म इन्भेन्टरी पहिरो सम्बन्धी इन्भेन्टरी डेटाबेस बनाइसकेका छौँ। त्यसपछि बाँकी रह्यो कर्णाली र सुदूरपश्चिम, त्यो चाहिँ अहिले कार्यमा भइरहेको छ अनि यो वर्षभित्र त्यसको पनि डेटाबेस बन्छ। अनि अर्को के त हामीले 2 नम्बर प्रदेश चाहिँ खास भने पहिरोभन्दा पनि त्यो चाहिँ फ्लडको लागि, बाढीको लागि जोखिम हुनाले हामीले पहिरोको इन्भेन्ट्रीमा त्यसलाई इन्क्लुड गरेको छैनौँ है। अनि त्यो सँगसँगै के त यो फर्स्ट स्टेप सँगसँगै अब हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ पहिरोको चाहिँ अर्ली वार्निङ सिस्टमहरू गर्न सकिन्छ कि सकिँदैन भनेर अनुसन्धान अनि त्यसको स्टडी हामीले गर्दैछौँ, त्यो सुरु गरेका छौँ यो वर्ष।
अब त्यो गरेर अर्को के त हामीले अनुसन्धान गर्दाखेरि हामी सबैले के ब्लिङ्क अफ अ टाइममा चाहिँ त्यसको रिजल्ट आउँदैन, त्यसको लागि चाहिँ 5 देखि 10 वर्ष त्यतिको लामो अनुसन्धानपछि मात्र रिजल्ट आउने हुनाले त्यो चाहिँ याद गर्नुपर्छ। अहिले हामीले सुरु गरेका छौँ, maybe within 3 to 5 years होइन, अलि 2-4 वर्षपछि चाहिँ हामीले यसमा चाहिँ केही भन्न सक्छौँ कि पूर्व अनुमान गर्न सकिन्छ कि सकिँदैन। अहिले पहिरो पूर्व अनुमानको चाहिँ एकदम यो चाहिँ इन्टरनेसनलमा पनि एकदम अलर्टको रूपमा पहिरो पूर्व अनुमानको चाहिँ अध्ययनहरू भइरहेछ। त्यसमा चाहिँ हाम्रो डिएमजीले पनि अब कदम चाल्दैछ। अब हामीले गरेका कामहरू अघि मैले भने, गोर्खा अर्थक्वेक जाँदाखेरि के त गोर्खा अर्थक्वेक सँगसँगै धेरै ठाउँमा पहिरो गयो। पहिरो गएपछि गृह मन्त्रालयबाट पनि अब विभिन्न ठाउँमा चाहिँ पहिरोको अध्ययन गर्नु पर्यो भने हाम्रो करिब 40देखि 50जना जस्तो जियोलोजिस्ट छौँ। सबै जियोलोजिस्ट भूकम्प गएको भोलिपल्टै हामी हिँडेका थियौँ अन the site, होइन, कहीँ हेलिकप्टर लिएर जानुपर्ने त्यो सँगै गएका छौँ भनेदेखि त्यहाँनिर गएर बस्ती जोखिममा छ कि छैन, जोखिममा छ भनेदेखि कुन ठाउँमा सार्न चाहिँ त्यसलाई उपयुक्त हुन्छ त भनेर हामीले चाहिँ त्यो सबै नयाँ ठाउँसहितको सजेसन दिएका थियौँ। त्यतिखेर देख्न सकिन्छ 19वटा जिल्लामा गएर हामीले अध्ययन गऱ्यौँ। त्यो चाहिँ एकदम आकस्मिक पहिरोको अध्ययन भएको हुनाले अलि ठुलो एरिया हामीले कभर गरेका थियौँ भने त्यसैको अन्डरमा गएर 8वटा जिल्लालाई चाहिँ हामीले के त डिटेल स्टडी गरेर 107वटा सेटलमेन्ट चाहिँ हामीले सजेस्ट पनि गरेका थियौँ। त्यतिखेर एनआरए थियो, अहिले एनडिआरआरए भएको छ। उहाँहरूले चाहिँ यसैको आधारमा चाहिँ बस्तीहरूलाई सार्ने चाहिँ कार्य गर्नुभएको हो त्यतिखेर चाहिँ। अनि इमर्जेन्सीकै कुरा गर्दाखेरि हामी कसैले पनि यो मेलम्चीको फ्लड त बिर्सिँदैनौँ। त्यतिखेर चाहिँ मेलम्चीको फ्लड गएपछि हाम्रो डिपार्टमेन्टबाटै भूगर्भविद साथीहरू गएर चाहिँ मेलम्चीको फ्लडको पुरै अध्ययन गर्नुभएको थियो। यहाँ तल मैले एउटा लिङ्क पनि दिएको छु, डिओआईको लिङ्क। त्यो भनेको चाहिँ मेलम्ची फ्लडको चाहिँ पुरै अध्ययन गरेपछि त्यो के कारणले पहिरो गयो, अब त्यसलाई चाहिँ कसरी रोकथाम गर्नुपर्छ, डिटेल रिपोर्ट केही गरी हेर्न चाहनुहुन्छ भने यो तलको डिओआईमा फलो गर्नुभयो भने यसको रिपोर्ट पनि पाउनुहुन्छ है। अब त्यसै गरी हामीले नेपालमा गएको पहिरो मैले पहिला पनि भने, फेरि के हो दोहोऱ्याउन चाहन्छु, दुई तरिकाले नेपालमा पहिरो जान्छ। एउटा चाहिँ के त भूकम्पबाट जान्छ। भूकम्पको अब जति अध्ययन गरे पनि हामीलाई अहिलेसम्म यस्तै यतिखेर यतिखेर भूकम्प जान्छ, यस्तो भूकम्प जान्छ भने यकिन गर्ने कुनै पनि यन्त्र अहिलेसम्म बनिसकेको छैन। तर भूकम्प कहिलेकाहीँ जाने हो, हरेक वर्ष हाम्रोमा धेरै पहिरो केले जान्छ त भन्दाखेरि बर्खाले जान्छ। यो देख्न सक्नुहुन्छ, यो एउटा रामेछापको पहिरो हो। यसमा चाहिँ अघि हाम्रो सरले पनि अघि रोड नेटवर्कको कुरा गर्नुभएको थियो, म त्यसमा एउटा केही जोड्न चाहन्छु। र हामी रोड नेटवर्कलाई विकासको प्रतीक भन्छौँ, तर विकास सँगसँगै विपद कहिले पनि निम्तिनु हुँदैन। यहाँ माथि जुन देख्नुभएको छ यो भनेको यो बाटो हो। यो बाटो बनाउँदाखेरि चाहिँ त्यहाँनिर गरेको मकिङ सोइलहरू छेउमै राखेर बर्खा भएको कारणले त्यहाँ माथिबाट आएको पहिरोले तलको दुईवटा घर त यहाँ छँदै छैन, त्यसबाहेक बाँकी रहेको अर्को तिनवटा घरलाई पनि यसले नोक्सान गरेको। त्यसको अर्थ के हो त, हामीले बाटो बनाउँदाखेरि धेरै सोच विचार गर्नुपर्छ। अब यसमा अर्को कुरा पनि अब मैले जोडिहालेँ, बाटो बनाउँदाखेरि यति धेरै नेपालमा बाटो सँगसँगै पहिरो किन गइरहेछ त? किनभनेदेखि हामीले त्यसमा हामी अब उसमा जियोलोजिकल टर्ममा लिथोलोजी भन्छौँ, साधारण भाषामा भन्नुपर्दाखेरि त्यसको माटो कस्तो छ, त्यो माटो त्यहाँनिर चाहिँ स्टेबल भएर नचल्ने भएर बसेको चाहिँ के कारणले बसेको, कहिलेकाहीँ उसको स्लोपले कारणले हुन्छ। पृथ्वीले के भनेदेखि बाटो बनायो यहाँनिर चाहिँ विकास आयो भने पृथ्वीले बुझ्दैन। पृथ्वीले के बुझ्छ, म यहाँनिर स्थिर भएर बसेको थिएँ, मेरो ठाउँबाट चाहिँ उसको स्थिरता हटायो अथवा मेरो ठाउँको जमिन मात्र काटेर अब फेरि म त स्थिर हुनुपर्छ भनेपछि उसको उपाय केही पनि छैन, माथिबाट तल खस्ने नै त्यो प्राकृतिक कुरा हो। भनेदेखि त्यो कुरा सबभन्दा पहिला बुझे सँगसँगै अब हामीले कसरी गर्ने त, हाम्रो जति पनि हामीले अध्ययन गरेको छौँ त्यो एउटा चाहिँ सामान्य कुरा के छ भने हामीले पानीलाई महत्त्व दिँदैनौँ। हामीलाई के लाग्छ, हामी बाटो बनाउँछौँ, बाटो बनाएपछि पानी परेपछि त्यो पानीलाई चाहिँ हामीले बाटो लगाइदिएनौँ भनेदेखि पानी जमिनभित्र छिर्छ अनि ऊ स्वतन्त्र रूपले उसले जसरी कार्य गर्नु पर्यो त्यसरी गर्छ। पानीलाई हामीले केही गरी बाटो दिन सक्यौँ भने अथवा ड्रेनेज सिस्टम चाहिँ हामीले बाटो बनाउँदाखेरि त्यसलाई मेन्टेन गर्न सक्यौँ भने अथवा कुनै स्लोप चाहिँ अलिकति चिप्लिन्छ जस्तो लाग्यो भने त्यो स्लोपमा राम्रोसँग ड्रेनेज मात्र बनाइदियौँ भने हाम्रो अहिलेसम्मको 50% ल्यान्डस्लाइड चाहिँ कम हुन्छ। त्यस कारण हामीले चाहिँ यो पहिरो सम्बन्धी जेसुकै काम गर्दा पनि पहिला सम्झिनु के पर्छ भने नेपालमा चाहिँ हाम्रो यो जेठदेखि लिएर असोज कार्तिकसम्म बर्खा हुन्छ, त्यो पानी जमिनभित्र पस्नुभन्दा त्यसलाई आफूले बाटो कसरी लगाइदिनु ताकि त्यसले अरू क्षय नगरोस्, त्यो चाहिँ सोच्नुपर्ने काम छ। त्यो सँगसँगै अघि मैले भने यो चाहिँ अर्को, यो चाहिँ हामीले ठ्याक्क अर्थक्वेक इन्ड्युस ल्यान्डस्लाइड हो, यो चाहिँ भूकम्पबाट आएको पहिरो हो। भूकम्पबाट आएको पहिरोमा देख्न सक्नुहुन्छ विभिन्न ध्वजाहरू यहाँनिर फाटिरहेछ।
अनि यो चाहिँ यहाँ माथिको जमिन यति तलसम्म डिस्प्लेस भएर गएको है जाँदाखेरि, अनि तलसम्म डिस्प्लेस भएर गएको छ भने यो चाहिँ यता साइडमा चाहिँ सबै ध्वजाहरू फाटेको हो। यो चाहिँ भने माथिदेखि यो ढुङ्गा, यो सबै यो ढुङ्गा चाहिँ माथिबाट तल खस्यो हो। यो चाहिँ धादिङ र यो चाहिँ दोलखाको चाहिँ केस हो। त्यो सँगसँगै अरू पनि यसमा भएको स्टडीहरूको केही गरी रिपोर्ट चाहिन्छ भनेदेखि एउटा निवेदन पेस गरेर हजुरले डिपार्टमेन्टबाट लिन सक्नुहुन्छ है यस सम्बन्धी पनि। अब अघि पनि मैले भने ल्यान्डस्लाइड अथवा पहिरोको त हामी गयो भन्छौँ, पहिरोको नेपालमा गइरहेको पहिरोको कारणहरू के के हो त? एउटा के त जियोलोजी अथवा भूगर्भ, बर्खा, अनि कति ठाउँमा बाटोहरू भनेको मानव निर्मित कारणहरू पनि छन्। बाटोहरू बनाउँछौँ हामीले, विभिन्न स्ट्रक्चरहरू, इन्फ्रास्ट्रक्चर बनायौँ भन्छौँ, त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग अध्ययन नभएको कारणले पनि पहिरो गइरहेछ। अनि अर्को भनेको भूकम्प। अब यसमा मानव निर्मितमा चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरालाई मैले सानो जोडेँ। उहाँले जुन हाइड्रो पावरको केसमा चाहिँ तलबाट टनेलिङ गर्दाखेरि तलबाट माटो गयो, माथिबाट पहिरो आयो भन्नुभएको थियो। त्यो सँगसँगै उहाँले एउटा मेरो दिमागमा चाहिँ मलाई ठ्याक्क मलाई छोएको कुरा चाहिँ के हो भनेदेखि उहाँले चाहिँ भूगर्भविदले चाहिँ यो ठाउँमा चाहिँ यहाँको बाटो यहाँको माटो राम्रो छ भनेर भनिदिनु पर्यो भन्नु, त्यो रिक्वायरमेन्टमा त्यो चाहिन्छ। तर के त त्यो सँगसँगै हामीले अहिले बुझ्न चाहिँ के पनि आवश्यकता भयो भनेदेखि त्यो गर्नलाई एउटा भूगर्भविद हामीलाई यहाँ पनि चाहिन्छ भन्नु पऱ्यो कि, किनभने हामी 40-50 जना छौँ, त्यसले देशव्यापी रूपमा त हरेक समय हरेक ठाउँमा जान सक्दैनौँ। तर केही गरी त्यहीँनिर आबद्ध भएर एकजना जियोलोजिस्ट हुनु भने उहाँको के त कार्य क्षेत्र मात्र नभई उहाँको दायित्वभित्र पनि पर्छ। त्यसको हामीले लबिङ पनि गरिरहेको छौँ गर्न त, तर त्यो भनेको धेरै लामो प्रोसेस छ हाम्रो तर्फबाट जानु। हजुरहरू स्थानीय निकाय नै हुनुहुन्छ भने हजुरहरूसँग त्यसको पावर हाम्रोभन्दा विभागभन्दा धेरै छ, किन पब्लिकको पावर स्थानीय निकायको पावर त धेरै नै छ नि। भनेदेखि एउटा डिमान्ड ठिक हो, त्यसमा भूगर्भविदहरूको अध्ययन गरेर एउटा सिक्योर रिजल्ट दिनुपर्छ। तर त्यो सँगसँगै त्यो गर्न सक्ने क्षमता अथवा त्यो गर्न सक्ने क्यापेसिटी भएको मान्छे त्यहाँ पनि चाहिन्छ। त्यसको लागि पनि सोच्नुपर्ने स्थिति छ है त्यो पनि। अनि अब त्यो सँगसँगै अहिले यो चाहिँ हाम्रो अघि मैले पनि भने हाम्रो विभागले चाहिँ खास गरी भौगोलिक नक्साङ्कन पनि गर्छ, त्यो सँगसँगै खनिजको पनि कहाँ कस्तो छ भनेर खनिजको पनि नक्साङ्कन गर्छ। यो चाहिँ ल्यान्डस्लाइड अथवा पहिरोको अध्ययन भए पनि हामीले जियोलोजिकल म्यापिङ पनि गर्छौँ है, यो किसिमले गर्छौँ भनेर देखाउनको लागि मैले जियोलोजिकल म्यापिङ सँगसँगै यो पहिरो जाँदाखेरि कति ठाउँमा ढुङ्गाहरू अथवा कति ठाउँमा माटोको स्लाइड भएको, अनि कति ठाउँमा स्यालो हुन्छ भनेर कति ठाउँमा डिप स्लाइडिङ पनि हुन्छ, त्यसको विभिन्न तरिकाको ल्यान्डस्लाइड जुन हामीले चाहिँ अध्ययन गरेका छौँ त्यो सम्बन्धी चाहिँ मैले पेस गरेँ मात्र हो यसमा। अब हामीले चाहिँ यो पहिरोको अध्ययन सँगसँगै त्यसको के त ल्यान्डस्लाइड ससेप्टिबिलिटी म्यापिङ भन्छौँ। त्यो भनेको कुन क्षेत्र, यो रातोले चाहिँ के देखाउँछ, भेरी डेन्जर जोन होइन, त्यहाँ चाहिँ एकदम जोखिम छ, त्यहाँतिर नबस्नु होला। अनि जति यो हरियोतिर गयो त्यतातिर ओके मच मोर सेक्योर, त्यता चाहिँ सेक्योर छ, त्यतातिर बस्ती बस्न हुन्छ भन्ने किसिमको यो म्याप हो। हामीले पुरै नेपालको त गरिसकेका छैन, तर विभिन्न क्षेत्र जहाँ जहाँ हामीले अध्ययन गरेका छौँ त्यसको ससेप्टिबिलिटी म्यापिङ पनि हामीले डेभलप गर्छौँ। तर एक दुई वर्षपछि चाहिँ सायद हुनसक्छ, 3-4 वर्षपछि चाहिँ होल नेपालको ससेप्टिबिलिटी म्यापिङ चाहिँ डेभलप हुन्छ होला डिपार्टमेन्टबाट। अनि यो चाहिँ के त सामान्यतया हामीले चाहिँ अहिलेसम्म पहिरोको अध्ययन गर्दा कुन कुन टेक्निक विभागले चाहिँ प्रयोग गरेको छ भने सानो जानकारीको लागि मैले राखेको हो। यहाँ गुगल अर्थ देख्न सक्नुहुन्छ, विभिन्न सेटेलाइट इमेज, अनि अर्को भनेको ड्रोनको पनि केही गरी ठुलो ल्यान्डस्लाइड छ भने हामीले त्यहाँ ड्रोनको माध्यमबाट त्यसको चाहिँ फोटो लिएर त्यसलाई त्यसरी पनि अध्ययन गर्छौँ। अब हामीले यो पहिरोको अध्ययन गर्दाखेरि के के छन् त हाम्रो च्यालेन्जेसहरू, के के भन्दाखेरि सबभन्दा पहिला भनेको त अघि नै मैले भने यहाँको कम्प्लेक्स जियोलोजी, यहाँको कुनै पनि लोकल ठाउँ एक ठाउँको हामीले चाहिँ भूगर्भ अध्ययन गरेर त्यसलाई अर्को ठाउँमा म अप्लाई गर्छु अनि त्यसलाई ठ्याक्क कार्यान्वयन गर्छु भन्नु चाहिँ नेपालको केसमा अथवा यो नेपाल हिमालयको केसमा चाहिँ त्यो ठ्याक्कै मिल्दैन। किनभने एक ठाउँको जियोलोजी एक ठाउँको भूगर्भ ठ्याक्क अर्को ठाउँमा गएर मेल खाँदैन। भन्नुको अर्थ के हो त, हरेक ठाउँमा हरेक क्षेत्रमा हरेक लोक्यालिटीमा चाहिँ राम्रोसँग जियोलोजिकल अध्ययन हुनु पर्यो। त्यो भएपछि बल्ल हामीले त्यसमा चाहिँ माटो छ कि ढुङ्गा छ कि कुन किसिमको छ अनि कहाँ बस्ती बसाल्न ठिक हुन्छ भनेर थाहा हुन्छ। अनि यसमा मैले अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो होला एउटा कुरा जोडेँ, उहाँले चाहिँ हाम्रो जनजाति चाहिँ एकदम पहाडमा माथि माथि बस्थ्यो भनेर भन्नुहुन्थ्यो। अब यो ठ्याक्कै एक्ज्याक्ट होइन, it may not be true, तर के हो भनेदेखि सायद उहाँहरूले त्यो बेलामा धेरै पहिरोभन्दा धेरै भूकम्प खेप्नु भएको थियो होला। भूकम्पको के छ भने उसले माटोमा भन्दा ढुङ्गामा चाहिँ अलिक कम असर गर्छ, त्यही भोगाइको कारण उहाँहरू माथि सर्नुभएको हुनसक्छ। मेबी त्यो एउटा नेचुरल जियोलोजिस्ट होइन, त्यो चाहिँ हुन पनि सक्छ।
अर्को भनेको के हो त, हाम्रो देशव्यापी रूपमा हामीले केही गरी चाहिँ हामीले डेटा खोज्यौँ, तथ्याङ्क खोज्यौँ भनेदेखि पुरै तथ्याङ्क हामीले पाउँदैन, भने त्यहाँ धेरै नै डेटा ग्याप छ। जति डेटा ग्याप भयो हामीलाई चाहिँ पछि यस्तो कार्य गर्नु, यो किसिमको चाहिँ उपायहरू अपनाउनु भन्नलाई त्यति नै जटिल हुन्छ। किनभने हामीले अनुसन्धान गर्ने मान्छेले त्यतिकै भनेर जुन कार्यान्वयन फिल्डमा हुन सक्दैन, अब जसले चाहिँ एक्ज्याक्टली त्यो रिजल्ट दिँदैन त्यतिकै भन्न पनि मिल्दैन। अध्ययनै गर्नको लागि पनि हामीसँग तथ्याङ्क भनेको न्यून रहेको छ। अनि अर्को अघि पनि मैले भने limited man power, limited man power त एकदम लिमिटेड म्यान पावर छ। हाम्रो विभागमा अलिअलि अलि सिँचाइमा अनि सडक विभागमा हुनुहुन्न जस्तो लागेको छ मलाई, किन रोड नेटवर्कमा सायद त्यहाँ कोही जियोलोजिस्ट हुनुभयो भने त्यो रोड नेटवर्किङ अलिक राम्रोसँग जान्थ्यो होला। सडक विभागमा हुनुहुन्न, इरिगेसनतिर बरु हुनुहुन्छ। अनि अघि यो फाइनेन्सियल रिसोर्समा पनि अलिकति म जोड्छु, जसरी अघि सरले भन्नुभएको थियो विकासको लागि बजेट न्यून छ भनेर, त्यसमा के भने झन् अनुसन्धानको लागि त्यो बजेट झन् न्यून छ। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। अनुसन्धान आवश्यक छ, हामी सबैलाई थाहा छ, त्यो बिना कुनै पनि डिसिजन मेकिङ अथवा policy making it never works. त्यसले सही तरिकाले कार्यान्वयन गर्न सक्दैन। तर के त हामी त्यसमा खर्च गर्न चाहँदैनौँ। हामीलाई के लाग्छ, जुन कुरा डाइरेक्ट विकास पनि के त त्यो मान्छेसँग डाइरेक्ट सम्बन्धित भएको हुनाले त्यसमा हामी बजेट धेरै अथवा जति बजेट राख्छौँ त्यो चाहिँ आवश्यकता छ भन्छौँ। तर त्यो विकास गर्नलाई जुन एउटा प्लेटफर्म तयार गर्नलाई अनुसन्धान गर्नुपर्छ, त्यसमा भनेको बजेट एकदम न्यून छ। यहाँनिर अब विभिन्न निकायमा भएको हुनुहुन्छ होला, एउटै संस्थाबाट विभिन्न संस्थामा हुनुहुन्छ होला, यो चाहिँ एउटा सोचनीय कुरा हो। हामीले चाहिँ अनुसन्धानलाई किन त्यस्तो गरिरहेछौँ भन्ने चाहिँ एकचोटि सोच्नुपर्छ। त्यो चाहिँ हामीलाई पनि दुःख लाग्छ, त्यसमा चाहिँ बजेट एकदम कम छ। अनि जब हामीले पहिरो बारेमा अध्ययन कुरा गर्दै जाँदा के बुझ्नुपर्छ भने नेपालमा चाहिँ धेरै बस्तीहरू पहिरोमा छ। किन पहिरोमा छ भने पहिरोमा माटो बनिसकेको हुन्छ, माथिबाट तल आएपछि खन्नलाई सजिलो हो, केही रोप्नलाई सजिलो हो। त्योहरू बस्ती बसाल्दाखेरि पहिला को धेरै बस्तीहरू चाहिँ पहिरोमा बसेको हुनाले त्यो अलिकति पनि त्यो स्टेबल भएको पहिरो चलाइदिनु भयो भने सहजै फेरि पहिरो चाहिँ जान सक्ने हुन्छ। त्यो चाहिँ अलिक ध्यान दियो र केही त्यसको मिटिगेसन छैन, होइन, मिटिगेसन डेफिनेटली छ, मिटिगेसन केही अप्नाएर टेरेस फार्मिङहरूदेखि किन उपाय गर्नुभयो भने त्यो कम चाहिँ हुन्छ है उनीहरूलाई चाहिँ। अनि अहिलेसम्म हामीले यो चाहिँ अघि मैले नि धेरै कुरा त भनिसकेको छु, त्यो बाहेक चाहिँ के हो त हामीले चाहिँ कुनै पनि ठाउँको भ्यालिडेट गर्दा जसो भने नि कुनै एउटा बेलामा चाहिँ ल त्यो ठाउँमा चाहिँ यो प्रोजेक्ट गर्नु स्टेबल देखिन्छ भने त्यसको 5 वर्षपछि फेरि त्यो त्यसै गरी स्टेबल नहुन पनि सक्छ। त्यसको भनेको बेला बेलामा कति डेटाहरू कति स्टडीहरू चाहिँ अपडेट गरिरहनुपर्छ। एकचोटिको अध्ययन चाहिँ परापूर्वकाल अथवा जुन बेलामा भएको अध्ययन चाहिँ 20, 30, 100 वर्षसम्म त्यही अध्ययनको आधारमा हामीले काम गर्छौँ चाहिँ भन्न मिल्दैन। त्यस कारण के भन्दा डेटा तथ्याङ्क त्यसलाई चाहिँ अपडेटै गरिरहनुपर्छ हामीले गर्दाखेरि। अब यसपछि चाहिँ म हाम्रो अर्को भनेको चाहिँ अर्थक्वेक सम्बन्धी अथवा भूकम्प मापन पनि हाम्रो विभागले गर्ने भएको हुनाले यो भूकम्प मापन सम्बन्धी मैले थोरै डेटाहरू राखेँ। हामीसँग भएको कतिवटा छ, 42वटा सेस्मिक स्टेसन, 36 एक्सेलोमिटरहरू छ। त्यो चाहिँ विभिन्न लोकेसन यतापट्टि देखाइएको छ भने त्यसमा भएको डेटा अनुसार चाहिँ केही गरी भूकम्प आयो भने त्यसलाई मापन गरिवरी हाम्रो विभागबाट चाहिँ यति किसिमको भूकम्प एपिसेन्टर यहाँ हो भनेर जानकारी चाहिँ विभिन्न निकाय जनसमुदायहरूमा दिने गरेका छौँ। यो चाहिँ अहिलेकै लोकेसनमा चाहिँ यो जिपिएस स्टेसन चाहिँ 50वटा भएको लोकेसन कुन हो भनेर मैले राखेको हो यहाँनिर चाहिँ। अनि त्यो जिपिएस स्टेसन पनि पर्मानेन्टहरू कुन कुनबाट छ भने डिफ्रेन्ट क्याटेगोरीको भयो। अनि हाम्रो विभागबाट चाहिँ के त सेस्मिक हेजार्ड जोनेसन म्यापिङ चाहिँ भइसकेको छ। त्यो भनेको यो सेस्मिक रिजनहरू जुन यो यहाँनिर जुन यो गोलो गोलो देख्नुहुन्छ नि, यो बिच भनेको चाहिँ यसमा चाहिँ सेस्मिक हेजार्ड जोनेसन यसमा चाहिँ हाई छ है भन्ने खालको भयो। यो हेजार्ड जोनेसन म्यापिङबाट चाहिँ आफ्नो क्षेत्रमा चाहनुहुन्छ भने आएर आफ्नो क्षेत्र कुन हो चाल पाएपछि ए मेरो क्षेत्रमा चाहिँ सेस्मिक हेजार्ड कतिको रहेछ, अर्थक्वेकको कस्तो छ भन्ने बारे जानकारी दिन सकिन्छ। यो म्याप चाहिँ चाहिएको खण्डमा डिपार्टमेन्टमा आएर रिक्वेस्ट गर्नुभएको खण्डमा यो चाहिँ इजिली पाइन्छ यो म्यापलाई चाहिँ। अनि यसपछि मैले एक दुईवटा स्लाइड चाहिँ अहिले अब रिसेन्टली जाजरकोटमा भुइँचालो गएको हुनाले यो चाहिँ जानकारीको लागि मात्र जाजरकोटमा कति रेक्टर स्केलको भुइँचालो गयो अनि त्यहाँ चाहिँ कति जोखिम अथवा कति चाहिँ डिजास्टरले चाहिँ कति असर गर्यो भन्ने किसिमको लागि मात्र सानो मैले जानकारीको लागि राखेको यो चाहिँ। यो चाहिँ विभिन्न घरहरू देख्न सक्नुहुन्छ जाजरकोटको भुइँचालोले चाहिँ कसरी भवनहरू विभिन्न इन्फ्रास्ट्रक्चरहरू कसरी चाहिँ नष्ट गरेको छ भनेर। यसमा सानो याद गर्नुभयो भने यहाँतिर यो गोलो गोलो ढुङ्गा देख्नुहुन्छ नि, याद गर्नुभयो भने के देखिन्छ नि, यो गोलो गोलो ढुङ्गा भएको घरमा यति धेरै नोक्सान भएको छ, यहाँनिर जुन यो काटेको ढुङ्गा छ नि यसमा कम नोक्सान भएको छ। यसपालि जाजरकोटमा गएको भूकम्पपछि त्यहाँनिरको चाहिँ बस्तीहरूको अध्ययन गर्दा के देखियो भने जहाँ चाहिँ बगरबाट ल्याएको गोलो ढुङ्गा प्रयोग गरेको छ त्यो चाहिँ धेरै नै क्षति भएको छ भने जहाँ चाहिँ अलिक एउटा स्क्वायर सेपमा भनौँ न इँटा जस्तो बनाएर गरेको पनि अलिक कम क्षति भयो, किन गोलो ढुङ्गा भनेकोलाई सजिलै खुकुलो भएर निक्लिन सजिलो भयो। त्यसकारण हामीले चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर, आफ्नो बसेको घर पनि कसरी बनाउँछौँ, त्यसले पनि कुनै पनि प्रकोप आयो भने गर्ने त्यसको क्षयलाई पनि माथि तल पार्छ। अलिकति फरक भनेको हामीले बनाएको इन्फ्रास्ट्रक्चरको कन्स्ट्रक्सनको कारणले पनि हुन्छ। अनि यो सँगसँगै हामीले चाहिँ बेला बेलामा यो अवेरनेस प्रोग्राम भन्छौँ अथवा जनतासम्मलाई सचेत गराउन चाहिँ विभिन्न कार्यक्रमहरू जिल्लाहरूमा गएर गरिरहेको हुन्छौँ। यसमा चाहिँ मैले यो वर्ष गरिएको यो बारपाकको राखेको छु। यो बारपाकमा चाहिँ लगभग 10 वर्ष त्यो भुइँचालो गएको चाहिँ बारपाक अर्थक्वेकका जुन इपिसेन्टर थियो, हामीले चाहिँ यसलाई चाहिँ त्यही इपिसेन्टरमा गएर चाहिँ अवेरनेस प्रोग्राम गर्ने, यो चाहिँ अभिमुखीकरण कार्यक्रम गर्ने भनेर त्यही ठाउँमा गएर चाहिँ अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरेको थियौँ। अनि यो बाहेक भनेको यो चाहिँ हाम्रो ल्यान्डस्लाइड रिसर्च सेन्टर सेक्सन, यसको चाहिँ के त ब्रोसर हो। त्यो ब्रोसर मैले ल्याइदिए पनि छु, if interested अगाडि छ लिँदा त्यो हेर्न सक्नुहुन्छ। अनि त्यो बाहेक भनेको यो चाहिँ विभिन्न, यो चाहिँ हिस्टोरिकल भनौँ, पहिला अहिले होइन धेरै वर्ष अगाडिदेखि नै भएको। पहिला चाहिँ के त खानी विभागबाट चाहिँ खानी तथा भूगर्भ विभागबाट गएको पहिरोहरू चाहिँ धेरै ठाउँमा खानी तथा भूगर्भ विभागले अध्ययन गरेको छ। त्यसकारण पहिला गएको ऐतिहासिक पहिरो भनौँ अथवा आजभन्दा 20-30 वर्ष अगाडि गएको कुनै पहिरोको अध्ययन भएको छ भने पनि यहाँ आएर एकचोटि रिपोर्ट हेर्न सक्नुहुन्छ। केही गरी हिस्टोरिकल डेटामा इन्ट्रेस्टेड हुनुहुन्छ पहिरो सम्बन्धी भनेदेखि विभागमा आएर यो रिपोर्टको चाहिँ फोटोकपी गर्न पाइन्छ। यो रिपोर्ट हेरेर आफूलाई चाहिएको छ भने फोटोकपी गर्न सक्नुहुन्छ। Even if this is available, यो पनि सजिलैसँग पाउन सकिन्छ। त्यो सँगसँगै मैले चाहिँ यहाँ तल चाहिँ दुईवटा वेबसाइट लेखेको छु। यो चाहिँ खानी तथा भूगर्भ विभागको भयो भनेदेखि यो चाहिँ अर्थक्वेकको चाहिँ कहाँ कति भूकम्प गयो भनेर गर्नलाई चाहिँ अर्थक्वेक नेसनल मोनिटरिङ सेन्टर भयो। यो दुईवटामा चेक गर्नुभयो भने पहिला भएको अध्ययनहरू, त्यसको कुनै डकुमेन्टहरू त्यो चाहिँ PDF फर्मेटमै वेबसाइटमा अपलोड गरेको छ। यदि त्यो बाहेक थप जानकारी चाहिन्छ भनेदेखि मलाई पनि सोध्न सक्नुहुन्छ, विभागमा आउन सक्नुहुन्छ। यदि त्यो छैन म वेबसाइटबाटै हेर्छु भनेदेखि यो दुईवटा वेबसाइटमा पनि एकचोटि चेक गर्नुभयो भनेदेखि त्यो सम्बन्धी धेरै जानकारी, हामीबाट भएको पब्लिकेसनहरू के कस्तो भइरहेछ, प्रकाशित के कस्तो, नक्साहरू के कस्तो प्रकाशित भइरहेछ भन्ने बारे सबै सम्बन्धी जानकारी चाहिँ पाउन सकिन्छ। अब यति भन्दै म अहिले चाहिँ मेरो टुङ्ग्याउँछु अनि धन्यवाद, thank you so much. यसको?
धन्यवाद छ डाक्टर कविता कार्कीज्यूलाई आफ्नो यो प्रस्तुतिका लागि। पक्कै पनि उहाँले दिनुभएको जुन खालको प्रस्तुतिकरण छ यसले राम्रै ज्ञान हामी update भयौँ भन्ने हामीलाई लाग्छ।
蓝牙已断开。
यो सन्दर्भमा हामी अब धेरै छैनौँ। डाक्टर कविता कार्कीज्यूलाई फेरि धन्यवाद दिन चाहन्छु र यो प्रस्तुतिकरणको लागि यहाँ निमन्त्रणा दिने क्रममा खानी तथा भूगर्भ विभागमा पुगेको थिएँ म आफै। त्यहाँ उपनिर्देशक मोनिका झा म्याडमसँग भेट भयो र उहाँले के के अनुभव एकदम छोटो समयमा उहाँले के अनुभव सेयरिङ पनि गर्नुभयो। उहाँले अघि डाक्टर कविता कार्की ठाउँ ठाउँमा हामीसँग जग्गा जमिन पनि छ खानी तथा भूगर्भ विभागको। अब कर्मचारीको मानसिकता पनि त्यस्तै बनेको हो कि जानै गाह्रो पठाउनै गाह्रो भनेर पनि मलाई सेयर गर्नुभएको थियो। र मैले चाहिँ उहाँलाई त्यो प्रस्ताव पनि के गरेँ भने हामी बढी बागमती प्रदेशमा हामी केन्द्रित हुन्छौँ यो प्रोग्राम र सँगसँगै बढी प्रभावित चाहिँ सिन्धुपाल्चोक भएको हुनाले नेपाल तामाङ घेदुङको नेटवर्क चाहिँ सङ्घदेखि प्रदेश अनि त्यसपछि अनि पालिका स्तरसम्म अथवा वडा स्तरमा पनि भएको हुनाले वडासँग जोडेर केही काम गर्न सकिन्छ कि खानी तथा भूगर्भ विभागसँग भनेर भन्दाखेरि उहाँले सकिन्छ, एकदम राम्रो विषयवस्तु लाग्यो भनेर उहाँले पनि भन्नुभएको थियो। त्यसैले म्याडमले हाम्रो मोनिका म्याडमलाई पनि भनिदिनु होला, एकदम नेपाल तामाङ घेदुङ एकदम इन्ट्रेस्टेड छ सँगै काम गर्नुको निम्ति र एकदम धन्यवाद पनि ज्ञापन गरिदिनु होला उहाँलाई हाम्रो तर्फबाट। र तपाईँहरूसँग हामी सहकार्य गर्न हामी चाहन्छौँ पनि नेपाल तामाङ घेदुङ। अब हामी के के अतिथिज्यूहरू पनि हामी यो विषयवस्तुमा केन्द्रित भएर चाहे तपाईँको योल्मोको कुरा होस्, चाहे अथवा यहाँको जिरेल सुरेल अथवा सुनवारको किन कुरा नहोस्, बागमती प्रदेशमा तामाङ मात्रै नभएर नेवार मात्रै नभएर थुप्रै अल्पसङ्ख्यकदेखि लिएर थुप्रै आदिवासी जनजाति लगायत छेत्री बाहुन सबै समुदाय पनि यहाँ उपस्थित हुनुभएको हुनाले उहाँहरूको पनि हामी विचार सुन्छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँ आदिवासी आयोगको अध्यक्षज्यू पनि हुनुहुन्छ, माननीय रामबहादुर थापा मगरज्यू पनि, उहाँको पनि हामी विचार सुन्छौँ।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थाहा छ, बोजिनी लप्सेफेदीमा लामो आन्दोलन चल्यो। त्यहाँ राज्यबाट धरपकडदेखि लिएर थुप्रै दमनका कार्यहरू पनि भए। त्यहाँका आन्दोलनमा नेपाल तामाङ घेदुङले आफ्नो किसिमले ऐक्यबद्धता पनि हामीले जाहेर गऱ्यौँ त्यहाँ हाइटेन्सन निर्माणको सिलसिलामा। त्यो सिलसिलामा आज हामी उहाँहरूको अनुभव पनि हामीले सुन्न चाहेको। त्यो भनेको चाहिँ बोजिनी लप्सेफेदी पीडितबाट मैले यहाँ तुलाराम तामाङज्यूलाई म यहाँ बोलाउन चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। तुलाराम तामाङज्यूले 5 मिनटभित्रमा आफ्नो भनाइ राखिदिनु भने हुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यसपछि हामी सञ्चवीर तामाङको र मानबहादुर तामाङको पनि हामी अनुभव सुन्छौँ। त्यसपछि हाम्रो अतिथिज्यूहरूको हामी केही भनाइहरू तपाईँहरू समक्ष राख्छौँ र हामी भोजनपछि हामी छुट्छौँ। अहिलेको लागि म तुलाराम तामाङज्यूलाई।
उहाँलाई। अब यो लप्सेफेदी सबस्टेसनको बारेमा यहाँ कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले समय पनि तोकिदिनु भयो। पीडा सुनाउनलाई 5 मिनटले मात्रै नपुग्ला कि भन्ने मलाई लाग्छ होइन, त्यसमा म माफी चाहन्छु, समय अलिकति बढी गयो भने। आदरणीय व्यक्तित्वहरू, उपस्थित अन्य व्यक्तित्वहरूलाई पनि म लसो फ्याफुल्ला भन्न चाहन्छु। अब यो बोजेनी सबस्टेसनको बारेमा यो एउटा राष्ट्रिय विषय बनिसकेको सबैले जानकारी भएको विषय हो र यसको सुरुवात कसरी भयो, किन भयो र आन्दोलन आजसम्म पनि यसको निरन्तरता छ भन्ने कुरामा म के कुराहरू राख्न चाहन्छु। र यो बोजेनी सबस्टेसन अप्पर तामाकोशी र एमसिसीसँग सम्बन्धित हो। यो लप्सेफेदी जहाँ हामीले यसलाई हाम्रो तामाङ भाषाबाट दुङयुल भन्ने गरिन्छ र यो बोजेनी भोडायुलको तामाङ बस्तीको बिचमा यो सबस्टेसन बन्दैछ। यो तपाईँहरू सबैलाई जानकारी भएकै विषय हो। र यो त्यहाँ बनिरहँदाखेरि यसको नेपाल विद्युत प्राधिकरण र एडिबीको लगानीमा जो काम भइरहेको छ, यसको त्यो इनिसियल डकुमेन्टहरूमा हेर्दाखेरि, यसको EIA रिपोर्टहरू लगायतका सारा डकुमेन्टहरूमा हेर्दाखेरि चाहिँ लप्सेफेदी यसमा मेन्सन भएको विषय होइन, सबभन्दा पहिलो कुरा हामीले बुझ्नुहोस्। र यो लप्सेफेदी नभइकन यो चाहिँ काभ्रेको मन्थन देवपुर नगरपालिका अन्तर्गत यो डकुमेन्टमा मेन्सन भएको छ उहाँहरूको EIA रिपोर्टहरूमा, सबभन्दा पहिलो कुरा है। दोस्रो कुरा, जसरी लप्सेफेदीमा यो आयो, बोडायुलको तामाङ बस्तीको बिचमा यो आयो र त्यस पछाडि त्यहाँको जनतालाई कुनै पनि यो विषयमा जानकारी गरिएको छैन। प्रारम्भिक चरणमा त्यहाँ कुनै राज्यले गर्नुपर्ने पब्लिक हेरिङ, यो सार्वजनिक सुनवाई लगायतका विभिन्न यो प्रोजेक्टहरू जाँदाखेरि गर्नुपर्ने, पहिला गर्नुपर्ने यो प्रक्रियाहरू हुन्छ, यो कुनै पनि प्रक्रिया त्यहाँ भएको छैन, देखिँदैन। र यो चाहिँ उहाँहरूको रिपोर्टले पनि यो कुरा भन्छ। हामीले बार बार यो वार्ताहरूमा यो कुरा पनि उठाइरहेको छ। र अर्को कुरा त्यहाँको जनताको माग के हो भन्दाखेरि दुईवटा माग हो। एउटा कुरा चाहिँ जहाँ यसको सर्वे नै भएको छैन, जहाँ उहाँहरूको डकुमेन्टले यो त्यहाँको लोकेसनलाई इन्डिकेट नै गरेको छैन, मेन्सन नै गरेको छैन, त्यहाँ कसरी आयो हाम्रो प्रश्न, पहिलो प्रश्न। दोस्रो प्रश्न, यदि त्यहाँ आएको छ भने त्यसको बारेमा त्यहाँको जनतालाई थाहा पाउनुपर्छ कि पर्दैन? यो नेपालको संविधानको सूचनाको हक त्यहाँ वञ्चित भएको छ। अर्को कुरा, त्यहाँ 95% तामाङ आदिवासी रहेको हुनाले आदिवासीहरूको हक अधिकारको विषयमा ILO 169, UNT जस्ता कानुनहरू, सन्धि अभिसन्धिहरू जो नेपाल राज्य पक्षले त्यसमा चाहिँ राज्य पक्ष भएर सिग्नेचर गरेको छ, त्यसको कुनै पनि त्यो कुरामा कुनै पनि राज्यले त्यहाँ चाहिँ त्यो लागू गरेको छैन। अघि डाक्टर साहबले पनि भन्नुभएको छ, डाक्टर मुक्ता सरले पनि भन्नुभएको थियो, यो एफपीको कुराहरू, प्री प्रायर इन्फर्म कन्सेन्टको कुराहरू लगायतको कुनै पनि कुराहरू त्यहाँ भएको छैन है। दोस्रो कुरा भनेको। तेस्रो कुरा भनेको त्यहाँ के हो त भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि सुरुमा यो हामी 2075 सालदेखि नै त्यहाँ चाहिँ सङ्घर्षरत छौँ। यहाँलाई म पनि यो पनि अवगत गर्न चाहन्छु। र उहाँले जुन लोकेसन छान्नुभयो गाउँको बस्तीको बिचमा, जुन ठाउँ भनेको चाहिँ यो तपाईँको यो आनन्द शमशेर राणाको वीरताको एरिया हो। यो साँखु उत्तर पूर्व चाहिँ आनन्द शमशेर राणाको 8000 रोपनी वीरताको एरियामा पर्छौँ। अघि हाम्रो डाक्टर मुक्त सरले यो तामाङ आदिवासी जुन भूमिहरूलाई वीरताको रूपमा कसरी वितरण गरिएको थियो भन्ने कुराको एउटा सन्दर्भ यहाँ जोडिन्छ। त्यस कारणले यो 170 रोपनीभन्दा बढी जमिन जुन राज्यले अधिग्रहण गरेको छ, यसमा अहिले पनि त्यो एरियाको 600 भन्दा बढी रोपनी जग्गा आनन्द शमशेरको नाममा वीरतामा छ। र यो वीरता उन्मूलनपछि त्यहाँको जनताले चाहिँ आफ्नो नाममा यो जग्गा ल्याउँदै गर्ने प्रक्रियाबाट नै यो प्रक्रिया सुरु भएको हो। यसको लागि राज्यले सूचना दिनेको त कुरा परको कुरा हो, त्यहाँको जनतालाई जानकारी दिने त परको कुरा हो, तर 2073 को वैशाख 29 र असार 2 गते काठमाडौँ जिल्ला भूमि सुधार कार्यालयले त्यहाँको जग्गा पुरै रोक्का गरिएको छ बिना सूचना र बिना कारण। त्यस पछाडि यो अधिकरण गर्ने काम सुरु उनीहरूले जुन सुरु गर्यो र त्यहाँको जनताले के भन्यो भन्दाखेरि यो चाहिँ बस्तीको बिचमा तपाईँले नबनाउनुहोस्, पहिलो कुरा। किन भन्दाखेरि यो जुन लोकेसन उनीहरूले छानेको छ राज्यले विद्युत प्राधिकरणले, यो भनेको बस्तीको बिचमा हो। यसमा यो काभ्रेको मन्थन देउपुर हुँदै एउटा हाई टेन्सन लाइन यो अप्पर तामाकोसीको यो 400 केबी डबल सर्किट, 200 केबी डबल सर्किटको जुन लाइन हाई टेन्सन लाइन जाँदैछ, एउटा त्यहाँबाट गएर तपाईँको त्यो सब स्टेसनमा जोडिन्छ एउटा लाइन, अर्को लाइन त्यो सब स्टेसनबाट छुटेर फेरि अर्को गाउँ हुँदै फेरि यो चाहिँ चागनारे एउटा लाइन ल्याइन्छ, अर्को फेरि त्यही सब स्टेसनबाट जोडेर एमसिसीले उता नाङ्ले भारे हुँदै रातेमाटे लगिँदैछ। भनेपछि एउटा बस्तीको बिचमा सब स्टेसन बनाएर जसरी तिन चारतिरबाट लाइन त्यहाँ तानेपछि त्यो पुरै तामाङ गाउँको बस्ती चाहिँ तामाङ चाहिँ त्यहाँ विस्थापित हुनुको कुनै पनि विकल्प छैन, विस्थापित हुनुको कुनै पनि विकल्प छैन। र राज्य भनिरहेको छ हामीले मुआब्जा दियौँ, हामी अधिकरण गर्छौँ, पैसा पाउँछौँ भनेपछि यहाँ अधिकरणको मात्रै सवाल छैन, यहाँ उनीहरूको हक अधिकारको कुराको पनि सवाल छ, आदिवासीहरूको आफ्नो जमिनमाथिको उनीहरूको भूमिमाथिको अधिकारको कुरा कहाँ गयो र राज्यले जनतालाई सही सूचना प्रवाह गरेर त्यो जग्गाको अधिकरण गर्नुपर्नेमा त्यो कुरा पनि भएको छैन। भनेपछि राज्यले सरासरी बल मिचाएको काम यहाँ गरिएको छ र जनताको आवाज सुनिरहेको छैन भन्ने हाम्रो कुरा हो। र यस पछाडि यसरी रुट अफ वेमा पर्ने नेपालको कानुनले विद्युत प्राधिकरणको अहिलेसम्मको प्रावधानले हाई टेन्सन लाइनको रुट अफ वेको चाहिँ तपाईँको यो 46 मिटर, यो 23 मिटरको जुन जग्गा छ, जुन भूमि पर्छ, जग्गा पर्छ रुट अफ वेमा, त्यो चाहिँ सबै चाहिँ तपाईँको यो किनबेच गर्न लागेको हुँदैन, त्यो चाहिँ कुनै पनि प्रयोजनको लागि त्यो आउँदैन। भनेपछि त्यहाँको कुनै पनि न मुआब्जा पाउँछ, न क्षतिपूर्ति पाउँछ, न केही पनि पाउँदैन। अहिलेसम्मको नेपालको अभ्यासमा त्यो कहीँ पनि देखिएको छैन। भनेपछि आज एउटा तामाङ गाउँको बिचमा सब स्टेसन बनाएर प्रारम्भिक चरणमै तिनवटा लाइन त्यहाँबाट विस्तार हुँदाखेरि त्यो पुरै गाउँ सखाप हुँदाखेरि त्यसको जिम्मेवार को? राज्य त जिम्मेवार देखिएन, त्यसको जिम्मेवार को त? यो गम्भीर सवाल छ। त्यस कारणले हामीले के भन्नु भन्दाखेरि प्रारम्भिक चरणदेखि नै तपाईँ विद्युत प्राधिकरणले यो गाउँको बिचमा नबनाउनुहोस्, यसलाई कुनै साइडमा बनाउनुहोस्, जहाँ जहाँ बनाउँदाखेरि चाहिँ त्यहाँको क्षति न्यून हुन्छ, न्यून हुन सक्छ। त्यसको विकल्पहरू पनि हामीले दियौँ। ठ्याक्कै त्यही भूगोलको तपाईँको 400 मिटर अगाडि त्योभन्दा डबल ठुलो चौर छ, त्यहाँ किन बनाएन राज्यले? जो सार्वजनिक भनेर अहिले भनिरहेको ठाउँ छ, त्यहाँ राज्यले किन बनाउन चाहेन भनेपछि यी सबै सवालहरूबाट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ राज्यले जबरजस्ती यो बनाइरहेको छ भन्ने हामीलाई लाग्छ। र यो क्रममा हामीले यो ऊर्जा मन्त्रालय लगायतसम्म गर्दाखेरि हामीले 26वटा वार्ता सम्पन्न गऱ्यौँ, तर राज्य यसमा सुनवाई गरिरहेको छैन। र त्यस कारणले गर्दाखेरि अब हामीले यहाँको जुन सङ्घर्ष छ, बोजेनीको सङ्घर्ष, यो भनेको 2023 जनवरी फर्स्टबाट त्यहाँ चाहिँ यो हामीले प्रहरीसँग चाहिँ हामीले सङ्घर्ष गर्न सुरु गरेको आजको डेटसम्म पनि, आजको मितिसम्म पनि हामी सङ्घर्षरत छौँ। राज्य यसको लागि सुनवाई छैन। त्यस कारणले हामीले अन्तिममा के भन्यौँ भन्दाखेरि यो समस्याहरूलाई समाधान गर्नको निमित्त चाहिँ राज्य जिम्मेवार हुनुपर्छ। हामीले के भनौँ भने यदि यो लोकतन्त्र हो भने, गणतन्त्र हो भने, जनताको कुरा सुन्ने हो भने, जनतामाथि अन्याय र अत्याचार गरेर जुन विकासको भाष्य बनाइरहेको छ, विकासको कारणले एउटा आदिवासी जनता, भूमिपुत्र अथवा नेपालको कुनै पनि नागरिक पनि त्यसरी चाहिँ त्यहाँबाट चाहिँ समस्यामा पर्नु हुँदैन। यसरी प्रत्येक विकासबाट जनता समस्यामा पार्दै जाने हो भने त्यो विकासको के अर्थ? जुन विकासले त्यहाँको जनता विस्थापित हुन्छ, जुन विकासले त्यहाँको जनताको सभ्यता हराउँछ, संस्कृति हराउँछ र त्यहाँको जनता रोडमा पुग्छ भने त्यो विकास हाम्रो लागि औचित्य छैन। त्यसैले गर्दाखेरि आज विद्युत प्राधिकरणले एउटा भाष्य बनाइरहेको छ कि त्यो सब स्टेसन बनाउन सकेन भने काठमाडौँ अन्धकार हुन्छ। यसको तात्विक अर्थ के हो? शङ्करापुरको, बोजेनीको, दुङ्गुलको जनता सबै सखा भइदिनु पर्ने काठमाडौँको जनताले उज्यालो पाउनको लागि यही हो भाष्य। हामी यसको जोरदार विरोध गर्न चाहन्छौँ। हामी विकास विरोधी होइनौँ, विकास चाहिन्छ, तर मानवतालाई कम क्षति हुने तरिकाले विकास गर्नुहोस् भन्ने हाम्रो कुरा हो। भने अर्को कुरा भनेको चाहिँ हाम्रो अधिकार, हाम्रो राइट्सलाई राज्यले सम्बोधन गर्नुपर्छ, त्यसको सुनिश्चितता हुनुपर्छ। यो कुरालाई राज्यले किन व्यवस्था गरिदिएको छ, हाम्रो क्वेसन त्यहाँनिर हो। अर्को कुरा भनेको प्लिज जगत सर एकछिन मलाई नरोक्नुहोस् है, मैले अघि नै स्पिच मागिरहेको छु, यो गम्भीर विषयमा म यहाँहरूको बिचमा यो सम्प्रेषण गरिरहेको छु। अर्को कुरा भनेको हामीले यसमा यहाँ यो समस्यालाई समाधान गर्नको निम्ति के हुन सक्छ भन्ने कुरामा राज्यले के गरेको छ भने यहाँ आजको विषय चाहिँ यो न्यूनीकरणको उपाय के हुन्छ, परेको समस्याको समाधान भनेको चाहिँ यस्ता खालका कुनै पनि समस्याहरूलाई चाहिँ राज्यले खालि यसलाई चाहिँ स्थानीयकरण गर्ने र व्यक्तिकरण गर्दै जाने यो राज्यको ठुलो षड्यन्त्र हो। किनभने आज बोजिनीको जनतामाथि समस्या पर्दा, सिङ्गो तामाङ राष्ट्रमाथि समस्या पर्दाखेरि यो बोजिनीको जनताको मात्रै हो भन्ने मनोविज्ञान क्रिएट गरिरहेको छ, त्यो भाष्य निर्माण गरिरहेको छ, न्यारेटिभ निर्माण गरिरहेको छ। बोजिनीको जनता चाहिँ विकास विरोधी हो, यो राष्ट्रिय गौरवको आयोजनाहरूलाई विरोध गर्ने हो भनेर राज्यले जुन खालको भाष्य न्यारेटिभ बनाइरहेको छ नि, यो ठुलो गम्भीर षड्यन्त्र हुँदैछ, यसको भण्डाफोर गर्दैछौँ हामी। र अर्को कुरा हामीले अन्तिममा के भन्यौँ भन्दाखेरि संयोगले यो विद्युत प्राधिकरणको एमडी हाम्रो कुलमान तामाङजी हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँको क्षमतालाई। र अन्तिम चरणमा हामीले यो 2080 को तपाईँको कार्तिक 18 गते बौद्धमा डाक्टर गणेश योन्जनजीको समन्वयमा उहाँको नेतृत्वमा हामीले गम्भीर छलफल गऱ्यौँ अन्तिम पटक। र त्यो छलफलमा हामीले के भन्यौँ भन्दाखेरि तपाईँले यो आयोजना त्यहाँ लाँदाखेरि न तपाईँले आदिवासीको कुनै पनि यो प्रावधानहरूले तपाईँले पालना गर्नुभएको छ, न तपाईँले तपाईँको डकुमेन्टले यहाँको यो लोकेसनलाई मेन्सन गर्नुभएको छ। भनेपछि तपाईँले दादागिरी शैलीमा त्यहाँ विकासको नाममा त्यहाँको जनताले उठबास गर्ने त्यो अधिकार तपाईँले कसले दियो? तपाईँ को हो? त्यहाँको स्थानीयको यो अधिकारलाई त्यहाँको जनताले उठबास गर्ने तपाईँ को हो? यदि तपाईँले यो समस्याको समाधान गर्न चाहनुहुन्छ भने आजसम्म भएको 26वटा वार्तामा हामीले के भन्यौँ भन्दाखेरि आदिवासीको दृष्टिकोणबाट नेपालको संविधानमा जनताको अधिकारको आफ्नो निजी सम्पत्ति हकको दृष्टिकोणबाट सबै कुराकोबाट तपाईँहरूले राज्यले गरिनुपर्ने कुनै पनि प्रक्रिया तपाईँले गर्नुभएको छैन, त्यो कुरा उहाँहरूले स्वीकार्नुहुन्छ। तर अन्तिममा भन्नु के हुन्छ भन्दाखेरि सबै गर्नुपर्ने त हो, गरेनौँ, अब अगाडि बढौँ भनेको हामी मरौँ, हामीलाई मारौँ अनि अगाडि बढौँ भन्नुभएको होला। त्यसैले तपाईँ सक्नुहुन्छ भने बन्दुक हान्नुहोस्, त्यहाँको जनताले सबै तपाईँले बन्दुक हानेर तपाईँले मार्नुहोस्, तपाईँको आफ्नो आयोजना अगाडि बढाउनुहोस्, हामीले यही भन्यौँ। र त्यस कारणले हामीले अन्तिममा के भनौँ भन्दाखेरि 2080 कार्तिकको 18 गतेको दिन कुलमान घिसिङसँग डाक्टर गणेश योन्जनको नेतृत्वमा बसेको एउटा छलफल, अनौपचारिक छलफलमा हामीले एउटा के सहमति गऱ्यौँ भन्दाखेरि ठिक छ, यो सबै कुरा तपाईँहरूले गर्नुभएको छैन, तपाईँले पनि मान्नुभएको छ, सैद्धान्तिक हिसाबले यो कुरा मान्नुभएको छ, प्राविधिक हिसाबले यो कुरा मान्नुभएको छ। अब यसको समस्याको समाधान यदि तपाईँ संयोगले तामाङ भएको नाताले तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले प्री प्रायर इन्फर्म कन्सेन्ट जुन तपाईँको यो एडिबीको सेफगार्ड पोलिसीभित्र पनि छ त्यसबाट सुरु गर्नुहोस् र समस्याको समाधान गर्नुहोस् भनेर हामीले अन्तिम प्रस्ताव गऱ्यौँ। र त्यो अनौपचारिक छलफलमा उहाँले त्यो कुरालाई स्वीकार्नुभयो, ठिक छ, हामीले त्यो कुरा गरेका छैनौँ, हामी त्यो कुरा गर्न चाहन्छौँ, त्यो गर्छौँ। त्यति मात्रै भएन, त्यो अनौपचारिक छलफलमा हामीले के सहमति गरायौँ भन्दाखेरि यो प्री प्रायर इन्फर्म कन्सेन्ट जुन हामीले एफपीको प्रक्रियाबाट समस्याको समाधान गर्ने हो भने यो चाहिँ थर्ड पार्टीले गर्नुपर्छ, त्यसको लागि हामी एउटा थर्ड पार्टी चाहिँ रोज्नुपर्छ भनेर उहाँले त्यो भन्नुभयो। हामीले के अफर गऱ्यौँ भने यो तपाईँको लाहोर डिपले अफर गऱ्यौँ, जसले यस्तो विषयहरूमा काम गरेको छ। लाहोर डिपबाट हामी यो काम गराउँछौँ र एफपीको प्रक्रियाबाट हामी समस्याको समाधान गर्छौँ, तपाईँ यसको लागि मन्जुरी हुनु पर्यो भन्दाखेरि उहाँले त्यो मन्जुरी जनाउनु भयो। आज डाक्टर गणेश योन्जन सर यहाँ हुनुहुन्न, उहाँ साथी हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले के भन्नुभयो भने यो प्री प्रायर इन्फर्म कन्सेन्ट जुन एफपीको प्रक्रियाबाट गरेर समस्या समाधान गर्नको लागि म तयार छौँ, यसमा लाग्ने बजेटको पनि म व्यवस्था गर्छौँ र यो यसको औपचारिक सहमति चाहिँ हामी एक दुई दिनपछि म यसको समय मिलाउँछु र औपचारिक वार्ता हामी बस्छौँ नगरपालिकाको रोहबरमा, औपचारिक वार्ता बसेर यो एफपीको प्रक्रियाबाट हामी समस्याको समाधान गर्छौँ भनेर एउटा चाहिँ एक खालको चाहिँ हामीले सहमति गरेर छुट्यौँ। र त्यो सहमति गरेर छुटेपछि त्यसको 3 दिनपछि मैले डाक्टर गणेश योन्जन सरलाई फलो गरेँ र हाम्रो सहमति यो भएको थियो, डेट कहिले गर्ने त, हामी कसरी जाने भनेर हामीले गर्दाखेरि उहाँले कल रिसिभ गर्नु भएन अरे, उहाँले कल ब्याक गर्नु भएन अरे। त्यस पछाडि कार्तिकको 18 गते जुन 2080 को कार्तिक 18 गते भएको यो सहमतिलाई उहाँले तोडेर मङ्सिरको 1 गते 80 साल मङ्सिरको 1 गते, 18 गते, कार्तिक 18 गते यो सहमति भएको। मङ्सिरको 1 गते बेलुका 6:30 बजे सशस्त्रको टोली लिएर उहाँले त्यहाँ चाहिँ तपाईँको क्याम्प खडा गर्न जानुभयो। त्यसैले गर्दा हामीले भन्यौँ, खबरदार कुलमानजी, तपाईँले गद्दार गर्नुभयो, तपाईँ गद्दार गर्नुभयो, तपाईँले सहमति तोड्नुभयो। हामीले त्यहाँको तामाङहरूले उठाएको आवाजलाई तपाईँले अन्डरएस्टिमेट गर्नुभयो। यो हाम्रो आपत्तिको विषय छ। त्यस कारणले हामीले भन्यौँ, अब यो समस्याको समाधान भनेको हामी शङ्करापुरमा, दुङयुलमा अबको तामाङले विद्रोह गर्दैछौँ। साथीहरू, विद्रोह बाहेक यो समस्याको समाधान हुँदैन। न यो अदालतले गर्छ, न यो राज्यले गर्छ। यसको विकल्प भनेको विद्रोह हो। त्यो विद्रोह भनेको अब हामीले शङ्करापुरमा, दुङयुलमा त्यहाँको तामाङले अब हामी स्वशासन गर्दैछौँ, स्वशासनको हामी उद्घोष गर्छौँ र यो आयोजना हामी लखेट्छौँ। त्यस कारणले हामीले के भन्न चाह्यौँ भने साथीहरू, अब अन्तिममा हामीले यसको विरुद्धमा जब त्यहाँ क्याम्प खडा भयो, आजभन्दा ठ्याक्कै 2 हप्ता अगाडिबाट फेरि त्यहाँ चाहिँ बाउन्ड्री वाल सुरु गरेको छ सशस्त्रको क्याम्प राखेर। त्यसको विरुद्धमा हामीले यही जेठ 25 गते फेरि प्रदर्शन गर्दैछौँ र फेरि आन्दोलन गर्दैछौँ। त्यसैले यदि यो तामाङ घेदुङलाई पनि र यहाँ उपस्थित भएको सम्पूर्ण माननीय उपस्थितहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि तामाङको त्यहाँको बोजिनको तामाङको छातीमाथि बुट प्रहार गरिरहँदाखेरि तपाईँहरू काठमाडौँमा गोष्ठी मात्रै गरेर बस्नुहुन्छ भने यसको औचित्य छैन साथीहरू। त्यसैले हामी लडौँ। यदि तामाङ आदिवासीहरूमाथि र सम्पूर्ण नेपालीमाथि अन्याय गरेर राज्य अगाडि बढ्छ भने यो राज्यको विकल्प खोज्नुपर्छ, यसमा विद्रोह गर्नुपर्छ र हामी विद्रोहको निम्ति सबैजना एकजुट हौँ न। हाम्रो समस्याको लागि राज्यले जुन खालको एउटा फुटाउको नीति र एउटा व्यक्ति केन्द्रित गर्ने, स्थानीयकरण गर्ने यो आन्दोलन भनेको त त्यहाँ दुई चारजनालाई समस्या पऱ्यो हो, यो ढङ्गले बुझ्ने हो राज्यले। राज्यको भाष्य यही हो। त्यस कारणले गर्दाखेरि यस्तो खालको समस्याको निम्ति यदि हामी लड्ने हो भने साथीहरू, हामी एकजुट भएर सबै खालको समस्यालाई एकजुट गरेर सबैजना सँगै मिलेर लड्नुको विकल्प छैन र विद्रोह गर्नुको विकल्प छैन साथीहरू। र विद्रोहको निम्ति हामी तयार भइसकेको छ र यो जेठ 25 गते हामी प्रदर्शनबाट फेरि आन्दोलन सुरु गर्दैछौँ। त्यसको निमित्त पनि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यति भन्दै हामी दुङयुलको जनताले विद्रोह गरिरहँदाखेरि तपाईँहरू काठमाडौँमा बसेर ठुलो ठुलो हेर्नुहुन्न भन्ने कुरामा मैले विश्वास त लिएको छु र यति भन्दै मेरो आफ्नो विचार यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि, राजनीतिक दलका साथीहरू, सामाजिक अभियन्ताका साथीहरू र पूर्व मन्त्री, पूर्व माननीय सम्पूर्ण घटक, जातीय घटकहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सञ्चवीर तामाङको व्यक्तिगत तर्फबाट र बाढी पहिरो पीडित सिन्धुवासीको तर्फबाट लसो फ्याफुल्ची सङ्घीय र धेरै कुराहरू त पूर्ववक्ता साथीहरूले थुप्रै राखिसकेको अवस्थामा यो म छोटकरीमा के अलिकति यो विशेष गरी यो नेपाल तामाङ घेदुङका संयोजक साथी अथवा के अरेहरूलाई यो दुई शब्द राख्न मौका दिनुहुने साथीहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तर मलाई गर्व लागिराखेको छ के भने तामाङ जातिको सांस्कृतिक सम्पदा महत्त्व ऐतिहासिक थलो संरक्षण सम्वर्धन भन्ने र यहाँ यो पर्वते भाषा भन्न त भाषामा संविधानले दिएको भाषा हाम्रो तामाङ भाषा पनि नेपाली नै होला, तर अक्षर पढ्दाखेरि त के हुन्छ भने पर्वते भाषाकै अक्षर पढ्नु पर्यो। भइसकेपछि म चाहिँ के भन्न चाहन्छु भने पहिलो नम्बरमा मानव विकास, राष्ट्रको विकास हुनको लागि त पहिलो नम्बरमा शिक्षा नै आवश्यकता रहेछ। शिक्षा पनि बोल्ने भाषा पनि भाषाकै आवश्यकता रहेछ। भाषाको आवश्यकतामा के छ त भने अब हाम्रो तामाङहरूमा पनि तपाईँहरू डाक्टर मुक्त सिंह दाजु जस्तो, अब माननीय हाम्रो दावा दाजु के अरे विगतदेखि सङ्घर्ष गरेर आएको मोहन गोले दाजु हुनुहुन्छ, अन्य बुद्धराज स्याङतान दाजु राजनीतिक कर्मी हुनुहुन्छ। सायद यो तामाङहरूको पनि आज हाम्रो भाषा पनि हाम्रो सिन्धुपाल्चोकतिर थाललाई के भन्छ, देरमा भन्छ। अनि तेमालतिर गयो भने, उता सिन्धुलीतिर गयो भने खर्बा, मार्ला देरमा खर्बना। तर हाम्रो भाषाको किताब पढ्नुपर्दा पनि कुना कुनामा गएर कुन चाहिँ भाषाले देरमा भन्दाखेरि ठिक हुँदो रहेछ, त्यो कुरालाई पनि मध्यनजर गर्न आवश्यकता छ भन्नलाई मलाई मेरो व्यक्तिगत लाग्छ है कि। अनि किनकि हामी जुन अहिले राज्यबाट अथवा केही अवसरको लागि कम्पनीहरू विगतको बेला हाम्रो सिन्धुपाल्चोकै कुरा गरेर आउँदाखेरि के हुन्थ्यो भने पहिला त हामीलाई ढुङ्गा खानी निकाल्थ्यो त्यहाँको गाविस प्रधान पञ्चको आसेपासेदेखि के अरे त्यहाँको चाहिँ जति पनि अलिकति ठुलो बनाउँदाहरूले लिएर आउँथ्यो। पछि हामीलाई अब घरदेखि त्यति बेला ढुङ्गा खानी 2054 साल 54-55 सालतिर खोल्ने बेला, ढुङ्गा खानी खोल्ने बेला घट्टेवारीको छोरा कैला भन्ने कैला दुईजना मान्छे त्यो हाम्रो लिदी बाहिर भन्दा लिदीमा जुन हामीले मेरो घरै लिदी हो, तर त्यो लिदी बाहिर त्यति बेला पनि मान्छे दुईजना मान्छे पुरेको थियो। त्यति बेलाको कानुन भनेको के हो भने अहिले त मिडियाहरूले त्यहाँ गाउँ गाउँमा जाने भयो, ठाउँ ठाउँमा के खिच्नु सक्ने भयो। अनि त्यसो भएपछि त्यति बेला त्यो ज्यान केस कता हो, मुद्दाको हिसाबमा हो भने त्यो ढुङ्गाखानीको ठेकदारलाई पुरै ज्यान केसमा भित्र कोचिनु पर्ने हो, होइन? तर भाषाको कुरा गर्नु पर्दाखेरि मैले तामाङभित्र पनि हाम्रो के अरे के छ भने दक्षिण एसियाको तामाङहरूको योम्बुदी भन्ने 20वटा जति ठेली हुन्छ, लामाको छेउभित्र हुन्छ। त्यो लेख्ने बेला त्यो कार्चे भन्ने र दोङ्रप भन्ने ल्याउने बेला त्यसको ल्याउने बेला चाहिँ मूल थालो भने अहिले साबिक जुगल गाउँपालिका बेप्पे पेमा छल छोन्ताङ मिल्छ पर्छ। त्यो छोन्ताङ मिल्छ भनेको के हो भने मुद्दा छिनेको ठाउँलाई छोन्ताङ भन्छ, अनि जाउला पकाएर खाएको ठाउँलाई चरु छासा भन्छ, घाम दाप्ने ठाउँलाई नेमाटोलमा भन्छ त्यसलाई। अनि मुद्दा छिनेको यतापट्टि भयो। कतिपय विज्ञहरूको ऐतिहासिक लेख्ने पनि हुन त यहाँ हाम्रै तामाङ दाजुहरू अमृत योन्जन लगायत हाम्रो बुद्ध के भन्छ सबैले चाहिँ लेख्यो ऐतिहासिक कुराहरू पनि। तर लेख्दाखेरि के हुन्छ भने दोङ्रपबाट एसियाको तामाङहरूको जुन ठुङ्रप धोङ्रप उत्पत्ति हुने भनेको त पछाडिपट्टि टिबट पर्ने ठाउँमा के अरे धुर्जेटा भन्छ, अगाडि नेपाल पर्नेपट्टि बेप्पे पेमा छल छोन्ताङ भन्छ। खास गरी 12 बुँदे सम्झौता अनुसार पहिचानको 5 सामर्थ्यको 4 अनुसार संविधान बनेको भएदेखि त्यसलाई बेप्पे पेमा छल युल्चा नाम राख्नु पर्थ्यो।
त्यहाँको कुरा पावरले के गरेको छ भन्ने खालको कुरो बरु बल्ल बोल्न भर्खर आफ्नो
त्यो जुगल पालिका भनेको दक्षिण अफ्रिकाको एउटा केटी त्यहाँ के अरे चढ्ने बेला चाहिँ मरेछ, युगल भन्ने नाम रहेछ। अब इन्डियाबाट चाहिँ हिन्दू धर्म भनेको जस्तै त्यही इतिहासकै नाम हो त्यो, के अरे पराष्ट्र भन्नुपर्दा होइन।
खाने कुरो ठिकै आयो होइन, अर्को विषय बोल्न दिएको।
दोस्रो कुरा के छ त भने अब भाषाको किन आवश्यकता हो भने मेरो विचारमा लाग्ने कुरा चाहिँ अहिले हामी सुनकोशी भनेर कहाँदेखि हाम्रो सिन्धुपाल्चोकको चाहिँ भोटेकोशीलाई जोड्नेदेखि हामी पूर्वको सप्तकोशीसम्म सुनकोशी नामले चिनिन्छ। सुनकोशी भनेको चाहिँ के हो भने योन्जन र दोङहरूको चाहिँ त्यो सुनकोशी भनेको मारखोला, मारखोला भनेको चाहिँ के हो भने त्यहाँ चाहिँ हजुर होइन के अरे हाइड्रो छ के अरे त्यसपछि आउँछ। अनि त्यसपछि त्यो हाइड्रो दर्ता गर्ने बेला चाहिँ अनि त्यसपछि सुनकोशी भन्छ। उदाहरणको लागि मैले के जोड्नु खोजेको भने 2055 सालमा हाम्रो माननीय दवा दाजु 10 वर्ष जनयुद्धको माओवादी पार्टीको जिल्ला अध्यक्ष भएर जलबिरे भन्ने ठाउँमा कार्यक्रम गरेको रहेछ। त्यति बेला म 15 वर्षको थियो। जलबिरेमा त्यो के अरे हाइड्रोहरू दर्ता गर्ने जुन लगानीवाला अथवा उसले अवसरको लागि के कम्पनी दर्ता गर्नको लागि खोलाको नाम लेखेछ ब्रह्मायणी खोला भनेर लेखेर लेखेको रहेछ। तर हामीले त्यो बलफी खोलालाई के भन्थ्यो भने रकबल गन्धी, पेमछल रकबल गन्धी भनेर भन्थ्यो। अनि कुन खोलामा किन अब त्यो जलबिरेमा चाहिँ त्यति बेला अनिल श्रेष्ठ भन्ने नेकपा एमालेको क्षेत्रीय अध्यक्ष थियो। अनि त्यो अध्यक्ष पनि मेरै छेउमा, तर मैले त्यो के अरे कि त्यो के भन्छ ब्रह्मायणी खोला भनेर खोलामा चाहिँ बलफी हाइड्रो अथवा वार्निङ डेभलप हाइड्रो भनेर चाहिँ के अरे दर्ता गर्यो। त्यो आएको साह्रो घर त्यहाँको स्थानीयले त्यो भाषाले नबुझिसकेपछि कहाँनिर दर्ता गर्यो भन्ने कुरै थाहा भएन। एक खालमा झुक्याएर दर्ता भयो। अनि दोस्रो पछि के हो भने हाइड्रोले पछि के गर्यो त भने अब पछि उनीहरूको हाइड्रो सुरु गर्नु पर्यो। परिसकेपछि अनि के भयो भने हाम्रो लिदी बाहिरको मुनि चाहिँ 36 मेगावाटको हाइड्रो बनाउनु पर्यो, बलाफी अप्पर वार्निङ डेभलपमेन्ट हाइड्रो। त्यो हाइड्रोमा पहिला त मेरो के अरे पुर्खौली सम्पत्ति हो, त्यो हाइड्रोको इन्टेक खाने ठाउँमा ब्रादी खेत भन्थ्यो। अनि लालपुर्जामा पनि के अरे ब्रादी खेत, रसिदमा पनि ब्रादी खेत। तर जग्गा बेच्ने भनेर चौतारामा आउने बेला के भयो त भने नक्सामा के अरे कति नम्बर यहाँ, अब नक्सामा भिर भनेर सार्वजनिकमा पुगेछ, पूर्जा चाहिँ फेरि ब्रादी खेतको बोकेर बसेको छ। अनि त्यसपछि मेरो के अरे अब क्याबिनेट बैठकले कि सर्वोच्च अदालतले मात्रै के अरे यो फाइनल गर्नु पाइन्छ भन्ने हिसाबको कानुनी रूपमा मेरो प्रक्रियाहरू चल्दै थियो। चल्दै हुँदाखेरि के भयो भने उमेश कसाजु भन्ने मान्छेले हाइड्रो त्यहाँ बिपिएल भएर आइसकेपछि इन्टेक मात्रै खानु दियो भाइ, जग्गालाई पूर्जा आइसकेपछि के अरे हामी पैसा प्रति रोपनीको 2,50,000को दरले दिन्छु भनेर मसँग यसरी 2073 सालको पुसको 22 गते सम्झौता चौतारा जिल्लामा बसेर सम्झौता गर्यो। गरिसकेपछि पछि के भयो त दुर्घटना भने अब त्यो हाइड्रोको इन्टेक अब हामीले सोच्यो यसो तेर्सो तेर्सो हाम्रो तामाङ भाषाले चाहिँ पेरु पेरु लान्छ होला भन्ने खालको सोच्यो। त्यहाँबाट 20-15 किलोमिटर चाहिँ भित्र खानु पर्दो रहेछ कि। त्यो खाने बेला के भयो भने भित्र बम ब्लास्ट गरेर लागिसकेपछि आफै गाउँ बस्तीमा पहिरो जानुपर्ने थिएन, यस्तो के अरे माथि चाहिँ तल चाहिँ भिड थियो, यस्तो यो के अरे यो जस्तै यो के अरे उ थियो। त्यसो भइसकेपछि त्यहाँ 39 कि पूर्ववक्ता के अरे आयोजक दाजु सबैले चाहिँ 69 जना भन्नुभयो, 39 जनाको मृत्यु भएको। 39 जनामा 21 जना चाहिँ मेरो आफ्नै परिवार मात्रै हो फेरि त्यहाँ आफ्नै के अरे मेरो म आफै चाहिँ काठमाडौँ बसाइ काठमाडौँ गयो। त्यसो भइसकेपछि आफ्नो 21 जना मृत्यु भनेर गरेर गयो। अब गइसकेपछि त्यहाँ के भयो त भने अब सङ्घर्ष समिति गठन गरौँ अथवा यो अन्तर्राष्ट्रिय कानुनले स्थानीयको हकमा कति आउँछ, लगानी सेयर कति आउँछ, अनुदान सेयर कति आउँछ, मठ मन्दिर कहाँ बन्छ भनेर हामीले 7वटा वडामा चाहिँ के अरे सङ्घर्ष समितिहरू बनायौँ। 2 नम्बर वडाको चाहिँ हाम्रो पेशलाल दोङ हुनुहुन्छ उहाँ, होइन, उहाँको नेतृत्वमा हामी के अरे अदालतसम्म गयौँ। अदालतमा के भइदियो त अदालतको न्यायाधीशदेखि अहिले के अरे छोटकारीमा भन्नुपर्दा के अरे अदालतमा के भयो त भने मुद्दा हालिसकेपछि त जारीवालाले अब विपक्षी उपस्थित भइसकेपछि जारी पक्षले पनि जारी दाबी गर्नुपर्छ कि पर्दैन अदालतको न्यायाधीशको अगाडि? त्यो जारी दाबी गर्नु परेन। आइसकेपछि अब के हो भने 2080 सालको असोज महिनामा कति बेला फैसला भयो थाहै भएन, त्यो के अरे हक हिस्साको कुरै छोडिदियो। अनि पछि त्यो हाइड्रो पावरको इन्टेकबाट खानिसकेपछि त्यो हाम्रो पहिरो पीडित मान्छेहरूको उसमा चाहिँ एउटा एभिन्युज टेलिभिजनको एउटा भाइ आएको थियो, उसले त्यो विद्युत विकासबाट चाहिँ यस्तो पेपरहरू निकालेर ल्याएको थियो मलाई। ल्याइसकेपछि त्यहाँ बस्ती त बसाइ स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा आयो। बसाइ स्थानान्तरण गर्नुपर्ने खण्डमा के भयो त भने अब 20% ट्याक्स चाहिँ अन्तर्राष्ट्रिय कानुनले स्थानीयलाई अनुदान सेयर दिनुपर्दो रहेछ। अनि त्यो 20%को त्यही एउटा 36 मेगावाट हाइड्रो मात्रै 8 अरबको योजना हो। त्यो 8 अरबमा 20% जोड्दाखेरि के अरे अनुदान दिनु पर्दाखेरि कति छुट्यो भने वारीभरि सबै छुट के अरे उ गरिसकेपछि करिब करिब 1 अर्ब 80 करोड छन्, जुन के अरे कति 80 लाख कि कति चाहिँ त्यो लिदीको बस्तीलाई मात्रै छुट्टाएको रहेछ। त्यो पैसा कहाँ गएको रहेछ भने पछि स्थानीय जनप्रतिनिधि अग्नि सापकोटा बनाउँदो पूर्व सभामुख उहाँको संसद कोषमा गएको रहेछ त्यो पैसा, स्थानीयलाई थाहै छैन। त्यो भइसकेपछि पछि हामीले के हो भने केपी ओलीको सरकार थियो त्यति बेला। केपी ओलीको सरकार हुँदाखेरि प्रधानमन्त्री कार्यालयमा, के अरे प्रदेश मन्त्रालयमा यसरी हामीले, के अरे मुद्दा हाल्यौँ। अब यो तरिकाले के हो भने यसरी मुद्दा हाल्यो। प्रधानमन्त्री कार्यालयले के बनायो त भने वनमन्त्री शक्तिबहादुर बस्नेत, अनि के अरे गृहमन्त्री रामबहादुर बादा, ऊर्जा मन्त्री वर्षमान पुनको नेतृत्व क्याबिनेटले हामीलाई सल्लाह गरेर यिनीहरूलाई निचोड निकालिदियो। भनिसकेपछि ल बस्दै स्थानान्तरणको लागि तपाईँहरूलाई, के अरे चितवन रोज्ने कि तराई रोज्ने कि पहाड रोज्ने, कहाँ रोज्ने भनेर हामी त्यो एउटा माइनोरिटी के अरे उसमा चिठी लागेर जाने बेला के भइदियो भने ऊर्जा मन्त्रालयले फेरि त्यो संसद कोषमा हालेको पैसा त्यहाँ अनुदानमा कति लगानी गरेको छ, बाँकी पैसा चाहिँ फेरि ऊर्जा मन्त्रालयले फिर्ता लिनु पर्दो रहेछ। त्यो फिर्ता लिने पैसाको अब सबैले खाइसक्यो। अब पहिले खाइसकेपछि अब त्यो उसको झोले नेताहरू चाहिँ हाम्रै मेरै दाजुभाइ अथवा मेरै फुपू चेला सबैजना चाहिँ त्यो कहाँ हामीलाई तराईतिर गयो भने छापा आउँछ, घाम लाग्छ, घाम लाग्छ, होइन, कहाँ यहीँ ठिक हुन्छ नि, उतातिर नजाने, त्यस्तो खालको कुरा भयो। अब भइसकेपछि म के भन्न चाहन्छु भने तामाङ सलिङ कायम हुन्छ अझै पनि। अन्तर्राष्ट्रिय सङ्घीय प्रदेशहरूको संरचनाहरू हामीले हेर्दा हेर्दा पनि बिस्तारै नै आउँछ। हामीले छेउछेउमै ल्याइसक्यौँ। तर तामाङ सलिङ कायम गर्नको लागि तामाङकै सभामुख, तामाङकै संसद सबै बनाउनको लागि हामीसँग प्रशस्त खनिज, वन, जल सबै चिज पैसाहरू जम्मा गरेर राखेको थियो। त्योहरू यिनी अग्नि सापकोटा जस्तोहरूलाई लगानी गर्ने भन्दा पनि हाम्रो के अरे तामाङको छोरालाई पनि त्यहाँ माननीय बनाएर पठाउनको लागि आइस्रोत प्रशस्त छ मित्रहरू। अनि भाषा लगायत सम्पूर्ण चाहिँ भोलिको दिनमा हामी प्रत्येक स्कुलमा, प्रत्येक न्यायालयमा हाम्रो तामाङ भाषाले बहस गर्नु परोस्, प्रत्येक स्कुलमा हाम्रो कविता लेख्नु पाओस्, तामाङला ग्यालाम, तामाङला दिम सफल तला पाङ्बा आशा साथ ङाइ दुई शब्द जुइ डुङ्गा दिजी। लसो।
डोम्बोगदे ङाछ्याङ ङाछ्याङ य्हाङला डोम्बोगदेदा र तिनीला विषयवस्तु अन्तर्क्रिया कार्यक्रमरी जोन्खबा य्हाङला मेमे नाना आङा ज्योज्यो आले जम्मादान ङा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित संघर्ष समितिला सहसंयोजकला तर्फग्यामसे लस्सो फ्याफुल्जी पाङ्ला लजी। हामी चाहिँ किन लडिरहेको छ, किन सङ्घर्ष गरिरहेको छ भन्ने कुराहरू म अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हामी तुर्क हाम्रो 300 वर्ष नेपाल बनेको, नेपाल देश बनेको 300 वर्ष चाहिँ नि भएको रहेछ भर्खर। त्यहाँका तामाङ आदिवासीहरू बसेको त्यो आदिम कालदेखि बसेको तामाङहरूलाई अहिले मर्नु न बाँच्नु बनाइराखेको छ। एउटा नियम लाउँछ निकुञ्जले र अर्को नियमले च्याप्छ सरकारले। आदिवासीको नियम चाहिँ कहिले पनि दिँदैनन्। त्यसको लागि हामीले धेरै पहलहरू गरे, धेरै संस्थाहरूले चाहिँ नि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर हामीलाई आश्वासन धेरै दियो। हामी पीडित भएको बेलामा कोही संस्थाहरूबाट चाहिँ यस्तो गरिदिन्छु भन्दाखेरि चाहिँ हामी ओहो केही गर्ने लागि भनेर आश्वासनमा परेर हामी उसको पछि दौड्यौँ, तर त्यो सुनवाई भएन। त्यसैले हाम्रो त्यहाँ जुका एउटा मरेको, मारेको तिबी भन्छ नि हाम्रो तामाङ भाषा, तिबीमा मार्यो भने यसको यति जरिवाना भन्ने छ, तर त्यहाँको आदिवासी तामाङहरूको त्यो मूल्य छैन। त्यही भएर आज घेदुङमा, आज हाम्रो नेपाल तामाङ घेदुङले चाहिँ आज अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। म के भन्न चाहन्छु भने हामीले गफले मात्र होइन, हामीले कामले गरेर देखाउनुपर्छ। टुँडिखेलमा नाचेर चाहिँ नि हाम्रो रिमठिम जोगिन्छ जस्तो लाग्दैन। हाम्रो रिमठिम जोगाउने हो भने पोतराज घोले जस्तो, हाम्रो चाहिँ नि अजितमान तामाङ जस्तो, हाम्रो यहाँ आज विशेष व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो भाषा, धर्म, संस्कृति, बोम्बो, तम्बा, गन्दा, चोहोको चाहिँ प्रणालीहरूको लागि चाहिँ हामीले यो घेदुङले चाहिँ त्यसको लागि पहल गर्नुपर्छ जस्तो लाग्छ। किन यो मैले भन्दै गरेको छु भन्दाखेरि हाम्रो स्वशासन जबसम्म ल्याउँदैन तबसम्म यो आदिवासी तामाङले आफ्नो न्याय पाउँदैन भन्ने म यहाँ भन्न चाहन्छु। किनभने काम एकतिर छ र कुरा एकतिर भइरहेको छ।
हामी साँच्चीकै यो तामाङ घेतुङ सङ्घले अब हामीले गर्नुपर्ने हो भनेर सोचेर चाहिँ नि यो आदिवासी तामाङहरूको लागि लड्ने हो भने हामी यसरी जानुपर्छ। अरूलाई गाली गर्दैमा, अरूलाई कराउँदैमा, अरूले गरेन भन्दैमा चाहिँ हाम्रो अधिकार र अहिलेको सरकारले चाहिँ अधिकार दिएला जस्तो लाग्दैन। जस्तै कि अस्ति नै हाम्रो शिवबुढी नागार्जुन राष्ट्रिय निकुञ्जको चाहिँ टिकट काउन्टर हटाइदिन्छु भनेर अहिलेको प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ बोल्नु भएको कुरा हो। हाम्रो जोरपाटी यो उसमा सुनगाभा बेङ्गलोरमा गएर म शिवबुढी नागार्जुन राष्ट्रिय निकुञ्जको चाहिँ नि टिकट काउन्टर हटाइदिन्छु, सुविधा सम्पन्न बाटोमा हाल्छु र त्यो मुद्दालाई म एकदम छिटोभन्दा छिटो चाहिँ त्यसको समस्याको समाधान गर्छु भनेर बोल्नु भएको थियो, तर भएन। किन भएन त? कसरी भएन त? यो कुरा त यो विभिन्न सङ्घर्ष समितिमा हुनुहुन्छ, तपाईँहरूले पनि बुझ्नुभएको होला र मैले पनि बुझेँ, हामीले पनि केही हुन्छ कि भन्ने आश गरेका थियौँ। त्यही भएर जबसम्म तामाङको आफ्नो स्वशासन लिएर तामाङ अघि बढ्दैन तबसम्म चाहिँ यो राज्यले र यो अहिलेको सरकारले र भावी आउने सरकारले पनि यो हाम्रो तामाङको मुद्दाहरू उनीहरूले सुल्झाउँछ जस्तो लाग्दैन। त्यही भएर म के भन्न चाहन्छु भने 5 मिनटको मात्र समय दिनुभएको छ हाम्रा कार्यक्रम सञ्चालकज्यूले। म धेरै बोल्न नि चाहन्न। धेरै बोल्ने भनेको नेताले हो, नेता मन पराउन छोडिसक्यो जनताले। किनभने नेताले बोल्छ सिर्फ भोट झार्नको लागि, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ। हाम्रो माओवादी, हाम्रो जुन भनौँ न गोरेश्वर नगरपालिका 1मा माओवादीले झन्डा बोकेर आउँछ निकुञ्जको, त्यो तपाईँहरूको चाहिँ टिकट काउन्टर हटाइदिन्छु भन्छ। एमाले आउँछ टिकट काउन्टर हटाइदिन्छु भन्छ, काङ्ग्रेस आउँछ एमा चाहिँ तपाईँको चाहिँ नि टिकट काउन्टर हटाउँछ। तर खोइ त प्रचण्डज्यू आफै स्वयंले चाहिँ हटाइदिन्छु भनेको अहिलेसम्म किन हटाउनु भएन? के कारणले हटाएन? त्यो सबैले बुझ्नुपर्छ, तामाङ घेतुङ सङ्घले पनि बुझ्नुपर्छ। किन भन्दाखेरि हामी तामाङ भएकै, त्यहाँका मुलखाका र ओख्रिनीका जनता तामाङ भएकै हिसाबले पनि हाम्रो त्यहाँ टिकट काउन्टर नहटेको म दाबी गर्न चाहन्छु। किनभने त्यहाँका आदिवासी जनता भनेको सबै तामाङ भएको कारणले गर्दाखेरि हाम्रो मुद्दा उनीहरूले चाहिँ सुल्झाउन नखोजेको म दाबी गर्न चाहन्छु।
यिनीहरूले त्यहाँ बस्नेलाई चाहिँ लिँदैन होला नि, हामी बाहिर जानलाई मात्रै
म धेरै बोल्दिनँ, अघि भने जस्तै म बोल्नु त प्रचण्डजीले बोलेको कुराहरू चाहिँ नि पास भएन भने अब यहाँ गुनासो सुनाउँदैमा हुन्छ जस्तो लाग्दैन।
हामीलाई त लिँदैन, बाहिरको मान्छेले जान दिएको कि हटाउनुपर्छ भन्दो रहेछ के हो त्यो निकुञ्जकै हटाउनु।
घेतुङले अब म घेतुङलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो रिमठिम, हाम्रो चाहिँ नि संस्कृति जोगाएर हाम्रो हिजो मेमेहरूले चाहिँ नि बनाएको यो चो तम्बा गन्बा
चार पाँचजना त गयो त यार खाना नखाइकन। मैले
होला नि त, तपाईँले विशेष अनुरोध गर्न पाइहाल्छ
प्रणाली ल्याएर चाहिँ नि हाम्रो स्वशासन गरेर त्यो तामाङको अधिकार चाहिँ नि त यो हो भनेर चाहिँ नि दाबी नगरेसम्म यो तामाङले चाहिँ नि यो अधिकार पाउँछ जस्तो लाग्दैन।
रोक्नुहोस् यो तोर्पेहरूलाई बोलाएर खासै केही
यसको लागि घेतुङको चाहिँ नि ध्यानाकर्षण होस् भनेर मेरो यो बोल्नु त धेरै बोल्यो होला र म खासै बोल्न नै आउँदिनँ होइन।
रिपोर्ट तयार मात्र हो, गाली खाने त वन र प्राधिकरणले त गाली खाने आउँदैन।
हामीलाई आदिवासी भनेर छुट्याइदिएको छ, त्यही आदिवासीको हिसाबले चाहिँ मैले बोलेका कुराहरू कुनै त्रुटि भयो, मैले बोल्दै गर्दाखेरि कुनै शब्दहरू नराम्रो भयो भने म आदिवासीकै छोरो भएको हुँदा आदिवासीकै उसबाट चाहिँ मलाई माफ गरिदिनु होला भनी मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
यो तोर्पेहरूलाई यहाँ राखेर के हुन्छ? पैसा खाइसक्यो मैले। तयार भयो के? ठिक छ। रिपोर्ट त्यही भएर पनि विद्युत प्राधिकरण नआयो।
ल सो फ्याफुल्जी।